सुझाव केसीले लेख्नुभएको कथा बिवस्ता। म कथावाचक अमित भण्डारीले आजको बसाइबाट सुरु गर्दैछु। रङ्गीन दुनियाँ धेरै माया र खुसीले भरिएको थियो मेरो र प्रकाशको जिन्दगी। तर एउटा घटनाले सबथोक बदलिदियो। गाँसिसकेको सम्बन्ध उजाडियो, रङ्गविहीन तहस नहस बनाइदियो। थाहा छैन त्यो दिन के भयो, तर मेरो प्रकाशले धोका दिएको थिएन भन्ने अझै एउटा आत्मविश्वास छ। 8 क्लासको एक्जामपछि अर्को स्कुलमा हालिदिने भनेर मम्मीले भन्नुभएको थियो। त्यसको लागि एउटा राम्रो स्कुल हेर्दै हुनुहुन्थ्यो। हाम्रो घर अगाडि एउटा अङ्कल हुनुहुन्थ्यो, विष्णु कुमार पाण्डे, एउटा टिचर हुनुहुन्थ्यो। एक दिन अङ्कल हाम्रो घरमा आउनुभयो। मम्मी र म टिभी हेर्दै थियौँ। त्यही बेला मम्मीले टिभीको रिमोट फ्याट्ट सोफामा राखेर विष्णु अङ्कललाई सोध्नुभयो, के छ खबर भाइ, अनि केही कामले आउनुभएको थियो कि? इन्भिटेसन दिन आएको, आज छोरीको बर्थडे, आउनुहोला। त्यही भनेर अङ्कल जानुभयो। बेलुका हामी बर्थडेमा गयौँ। धेरै मान्छेको भिड थियो। मान्छेहरू आफ्नो तालमा थिए। बर्थडे सेलिब्रेसन भइरहेको थियो। म्युजिक, हल्ला सबथोक चलिरहेको थियो। केही बेरपछि मलाई एकदमै अप्ठ्यारो फिल भइरहेको थियो। अनि म अङ्कलको घरको छतमा गएर एकछिन चिसो हावा, आकाशमा भएको जुन र तारा हेर्दै बसिरहेको थिएँ। एक छुट्टै आनन्द महसुस गर्दै थिएँ। केही समयपछि पछाडिबाट ढोका ढ्याङ्ग गरेर बजियो अनि फर्केर हेर्दा एउटा अपरिचित व्यक्ति त्यहाँ आयो। तर मैले केही वास्ता गरिनँ। म आफ्नै धुनमा फेरि हराउन थालेँ। उसले आफ्नो गोजीबाट सिगरेटको प्याकेट निकालेर स्मोक गर्न थाल्यो र मेरो मुखबाट फ्याट्ट एउटा कुरा निस्कियो उसको लागि, चुरोट खायो भने छिट्टै मरिन्छ रे, it's not good for your health. उसले मतिर हेर्दै हाँस्यो र भन्यो, मर्नु त पर्ने नै हो एक दिन न एक दिन, होइन र? एक दिन तिमी पनि मर्छौ, स्मोक गर या नगर। मलाई रिस उठ्यो। उसको लागि केही भन्दा उल्टै मलाई त्यसरी जवाफ दियो र भने, तपाईँको इच्छा र तपाईँको पैसा, जे गर्नु मलाई केही फरक पर्दैन, भलाइको त जमाना नै छैन भनेर म तल गएँ। खाना खाने बेलामा मलाई आन्टीले भन्नुभयो, सारा खाना पस्किनलाई मलाई मद्दत गर न है। मैले हुन्छ आन्टी भन्दै आन्टीलाई मद्दत गरेँ। आन्टीले कोक सर्भ गरेर, यो भित्र अङ्कलको साथीहरूलाई लगिदेऊ है। मैले हुन्छ आन्टी भन्दै म कोक लिएर भित्र अङ्कलको कोठामा गएँ। त्यहाँ केही मानिसहरू थिए जसलाई म चिन्दिनँ थिएँ र त्यहाँ त्यही व्यक्ति जुन व्यक्तिसँग मेरो अगाडि छतमा कुरा भएको थियो। मैले सबै कोक दिएँ र त्यो व्यक्तिलाई पनि दिएँ। उसले भन्यो, thank you for your suggestion. म अलमलमा परेँ र त्यहाँ विष्णु अङ्कलले भन्नुभयो, के भन्छस् हौ केटा, को को त्यो, कुनै सजेसन होइन। अङ्कलले कुरा सक्न नपाउँदै उसले भन्यो, म उसलाई चिन्छु, केही कुरा थियो, बाँकी त्यसको बारेमा भनेको मैले। म त्यहाँबाट निस्केँ। मनमा रिस थियो, कसरी उसले मलाई चिन्यो, एकपल्ट बोल्दैमा उसले मलाई चिनेको हुन्छ र। बर्थडे सकियो र त्यहाँबाट म निस्किने बेला आन्टीलाई, आन्टी म जान्छु है भने। आन्टीले त्यही बेला अङ्कललाई पनि भनेर जानु भन्नुभयो। मैले आन्टीको कुरा अस्वीकार गर्न सकिनँ अनि अङ्कलको कोठामा फेरि गएँ र अङ्कललाई भने, अङ्कल म जान्छु ल अब। अङ्कलले हुन्छ सारा, thank you आएकोमा भन्नुभयो। त्यही बेला त्यो मान्छेले भन्यो, bye Sara and thank you भन्दै हाँस्यो। मलाई भने रिस उठिरहेको थियो। केही दिनपछि मम्मीले मेरो 9 क्लासको लागि एडमिसनको लागि कुरा गर्नुभयो अनि विष्णु अङ्कल जहाँ पढाउनुहुन्छ त्यही मेरो एडमिसन गर्ने र तँलाई गाइड पनि गर्नुहुन्छ भनेर मम्मीले भन्नुभयो। मेरो एडमिसन भयो, बुकहरू ड्रेसहरू रेडी गऱ्यौँ र एक हप्तापछि स्कुल स्टार्ट हुने थियो। एडमिसनपछि विष्णु अङ्कल र त्यही मान्छे मेरो घरमा आउनुभयो। म अचम्म परेँ तर केही भन्न सकिनँ। अङ्कलले मम्मीलाई स्कुलको बारेमा केही जानकारी दिँदै हुनुहुन्थ्यो। मैले चिया पकाएर दिएँ अनि त्यहाँ मम्मी र अङ्कलको कुरा सुनेर बसेँ। 10 मिनटपछि अङ्कलले भन्नुभयो, ल जाउँ अब प्रकाश, हामीलाई लेट भयो। अनि मैले थाहा पाएँ त्यो व्यक्तिको नाम प्रकाश रहेछ। उसले मलाई bye Sara and thank you for your tea भन्यो। मैले हाँसेर बाई प्रकाश भने। अङ्कलले मतिर हेर्नुभयो र हाँस्नुभयो। सोचेँ प्रकाश मभन्दा ठुलो हो, तर प्रकाश मात्र भनेको हो कि भन्ने लाग्यो। तर मलाई केही फरक परेन। मेरो स्कुल स्टार्ट भयो। क्लासहरू राम्ररी चल्दै थियो। नयाँ स्कुल, नयाँ टिचर, नयाँ साथीहरू, सबै ठिकै थियो। बिस्तारै एडजस्ट हुँदै थिएँ। स्कुलको 10 दिन भएको थियो। मेरो त्यो दिन बिहानै एसेम्ब्लीको लागि मेरो साथी पुष्पाले भनी, सारा छिटो हिँड, आज प्रकाश सर आयो छुट्टीबाट, एसेम्ब्लीमा देखेन भने फेरि स्कुल उचाल्छ। उसले मलाई हात समाएर एसेम्ब्लीको लागि लिएर गई। सबै टिचरहरू थिए अनि विष्णु अङ्कल पनि। केही टिचरलाई त मैले विष्णु अङ्कलको घरमा पनि देखेको थिएँ। त्यही बेला एउटा टिचरले कराउँदै भन्यो, आँखा ठुलो ठुलो पार्दै कराउँदै भन्यो, make a line properly in order of your height. त्यो भोइस सुनेर म धेरै चकित भएँ र त्यो टिचर हेरेँ। त्यो अरू कोही नभएर प्रकाश थियो। हो, त्यही प्रकाश जोसँग मैले दुईचोटि भेट भइसकेको थियो। यो कुरा मैले सोच्दै नसोचेको कुरा थियो। म हैरान भएँ। मेरो हार्टबिट यति धेरै बढ्यो, मलाई थाहा नै भएन। पुष्पालाई पुष्पा पुष्पा को हो उहाँ भन्दै भने, चुप अहिले क्लासमा भन्छु, यहाँ गफ गर्यो भने अगाडि बोलाएर उभ्याउँछ भनी। एसेम्ब्ली सक्यो र क्लासमा गयौँ। धन्न त्यो बेला प्रकाशले मलाई देखेन भन्ने एक तरिकाले ढुक्क लागेको थियो। क्लासमा गएर थाहा पाएँ हाम्रो सोसल टिचर रहेछ अनि छुट्टीमा गएर आएको रहेछ। मलाई अब डर लाग्न थाल्यो। टिचर त ठिक थियो अनि त्यसमाथि हाम्रो क्लासमा पनि पढाउने रे। क्लास स्टार्ट भयो। लन्च टाइमपछि अर्को सब्जेक्ट थियो सोसल। त्यही बेला प्रकाश आयो हाम्रो क्लासमा। उसले मलाई देख्यो अनि मैले उसलाई। आउने बित्तिकै मतिर हेर्दै हाँस्दै भन्यो, what a coincidence. अरू स्टुडेन्टले सोध्यो, फर what sir? उसले भन्यो, नथिङ। कुनै पनि माया अन्तिम हुँदैन, तर पहिलो माया सधैँ पहिलो रहन्छ। चाहे ऊ अरूसँग होस्, हराओस्, टाढा जाओस्, तब पनि नजिक रहन्छ, मनमा रहन्छ, साथमा नभए नि मुटुमा हुन्छ, जिन्दगीको अन्तिम यात्रासम्म। मनले कसैको स्वीकृति माग्दैन, कसैको कुरा सुन्दैन। यो मनले आफ्नो पनि कुरा सुन्दैन। कति बेला को मान्छे तिम्रो मनमा बस्न पुग्छ त्यो पनि थाहा हुँदैन र त्यसलाई रोक्न पनि सकिँदैन रहेछ। प्रकाशबाट प्रकाश सर भइदियो, प्रकाशबाट प्रकाश सर भइदियो। बिस्तारै जुन व्यक्तिदेखि रिस उठ्थ्यो तर दिनदिनै उही मेरो अगाडि आउँथ्यो। उसको असल र अरूलाई माया गर्ने बानी देख्दा मेरो मन पनि पग्लिन थालेको थियो। सोसल सब्जेक्टमा अल्छी लाग्ने मलाई, तर प्रकाशको बोली, उसको शब्दहरूमा हराउन थालिसकेको थिएँ। अरू सब्जेक्टमा मार्क्स आओस् या नआओस्, तर सोसल सब्जेक्टमा मार्क्स आउनै पर्छ भनेर धेरै पढ्ने गर्थे। थाहा छैन यो के हो, तर मलाई प्रकाश मन पर्न थालेको थियो। मेरो घरमा सोच्नुहुन्थ्यो मेरो छोरी कति मेहनतले पढ्छ भनेर, तर कारण त अहिले प्रकाश थियो। बचपन हो या पहिलो माया, मैले ठम्याउनै सकेको थिइनँ। स्कुलको फुटबल म्याच होस् या क्रिकेट, हामी सँगै हेर्न जान्थ्यौँ, बाहिर भेट्ने गर्थ्यौँ। ऊ मेरो लागि टिचर मात्र नभएर एउटा असल साथी पनि थियो। हरेक कुरामा गाइड गर्थ्यो, सम्झाउँथ्यो। स्कुलको टुरहरूमा हामी एकदमै नजिक हुन्थ्यौँ। त्यो एक छुट्टै किसिमको महसुस लाग्थ्यो मलाई, तर डर थियो यो एउटा हुन नसक्ने सम्बन्ध हो भनेर। ऊ मेरो गुरु थियो, तर मेरो मनमा उसको लागि अर्कै फिलिङ्सहरू थियो, तर कसैलाई भन्न सकिनँ, प्रकाशलाई पनि भन्न सकिनँ। डर लाग्थ्यो मलाई, सायद दुनियाँले के भन्छ मलाई, घरमा के सोच्नुहुन्छ भन्ने। त्यसैले आफ्नो भावनाहरू मैले मेरो मनको एउटा कुनामा दबाएर राखेँ। गल्ती गर्दा मान्छे डराउँछन्, तर माया गर्दा एउटा छुट्टै प्रकाशको साहस ऊर्जा हुन्छ। तर मेरोमा जिन्दगी त्यस्तो थिएन। पहिलोचोटि माया गरेँ, तर सफल सम्बन्ध बन्न नसक्ने व्यक्तिसँग गरेँ। ऊ मेरो गुरु थियो। के गुरुसँग प्रेम गर्नु पाप हो? यसलाई स्वीकार गरिन्छ? यो सबै प्रश्नहरू एकातिर अनि मेरो जीवनको मोड अर्कोतिर थियो। त्यसरी नै दिनहरू बितेको थाहा नै भएन। एसएलसी सकियो र अर्को कलेज जोइन गर्नुपर्ने थियो। स्कुलको त्यो हरेक पल मेरो लागि एकदमै राम्रो यादले भरिएको थियो अनि मेरो पहिलो प्रेम। एकतिर प्रकाशलाई देख्न पाउँदिनँ भन्ने कुराले सताएको थियो, तर अर्कोतिर वास्तविकता। एसएलसी पछि मलाई मोबाइल किनिदिनु भयो बाबाले, त्यो सानो सर्पाको गेमवाला। त्यही पनि त्यो समयमा म धेरै खुसी थिएँ। कलेज जोइन गरेँ, सबै राम्रै थियो। प्रकाशसँग कुराहरू हुन्थ्यो। हामी एउटा मिल्ने साथी बनिसकेको थियौँ। एक दिन हामी स्कुलको साथीहरू फिल्म हेर्न जाने भनेर सल्लाह गऱ्यौँ। त्यही बेला मैले प्रकाशलाई पनि जानुपर्छ हामी भनेर कन्फर्म गरायौँ र हामी बिर्तामोड फिल्म हेर्न गयौँ। बडीगार्ड मुभी चलिरहेको थियो। प्रकाश र म सँगै बसेको थियौँ अनि अरू साथी पनि नजिकै थिए। फिल्म हेर्दा हेर्दै उसले मेरो हात समात्यो अनि मैले पनि उसको हात थामिदिएँ। अनि हातमा हात राखेर कति बेला 3 घन्टा बित्यो थाहा नै भएन। त्यसपछि मलाई महसुस भयो सायद प्रकाशको मनमा पनि मेरो लागि त्यही भावनाहरू छ भन्ने महसुस गरेँ। तर म सही थिएँ या गलत मैले ठम्याउन सकिरहेको थिइनँ। मेरो लाइफ नर्मल थियो। कलेज, घर अनि प्रकाशको साथ एकदमै खुसी साथ बितिरहेको थियो। एक दिन एक्कासी प्रकाशले म्यासेज गर्यो अनि भन्यो, तिमी फ्री छौ? मैले रिप्लाई गरेँ, अँ फ्री छु। 1 मिनटपछि उसको फोन आयो र भन्यो, एउटा कुरा सुनाउनु छ। मैले बाहिरको लागि प्रोसेस गरेको थिएँ, त्यसको कन्फर्म भयो अनि मैले स्कुलको जब पनि छोडेँ भनेर भन्नुभयो। त्यो कुराले मलाई एकदमै गाह्रो भयो, जुन मैले कहिले सोचेको थिइनँ अनि आफ्नो फिलिङ्सहरूको बारेमा भनेको पनि थिइनँ।
मलाई धेरै कुराहरू मनमा खेलिरहेको थियो। अनि उताबाट आवाज आयो, सारा, सारा सुनिरहेको छेउ नि? अनि त्यसबीच उसलाई भने, भोलि मेरो कलेजपछि भोलि भेटौँ न है। उसले हुन्छ भन्नुभयो र फोन राखेँ। मेरो मायाको सुरुवात पनि भएको थिएन अनि अचानक छुट्नुको पीडा महसुस गर्न थालिसकेको थिएँ। भोलि बिहान कलेज कति बेला छुट्टी हुन्छ भनेर प्रतीक्षामा थिएँ। बल्ल बल्ल कलेज छुट्टी भयो। प्रकाश मेरो कलेज अगाडि आउनुभएको थियो। हामी त्यहाँबाट एउटा होटलमा गएर खाजा खायौँ र कुरा गऱ्यौँ। सोचेको थिएँ सबै मेरो मनको कुरा भन्छु भनेर, तर त्यसबेला पनि भन्न सकिनँ। अनि उसको डिसिजनप्रति झुटो मुस्कानको साथ भने राम्रै भएछ त। त्यसरी नै बिस्तारै गर्दा गर्दै प्रकाशको दुबई जाने बेला आइसकेको थियो। त्यसबीचमा हामी धेरै फोनमा कुरा गर्ने गर्थ्यौँ। टाढा हुने डरले होला मलाई उसँग कुरा गरिराख्न मन लाग्थ्यो। रातभरि उसँग एसएमएसमा बोल्थेँ। उसँग भेटेर टाइम स्पेन्ड गर्दा गर्दै ऊ केटिएम जाने समय भएछ। त्यहाँ केही दिन बसेर दुबई जाने फैसला गरियो। प्रकाशको केटिएम जाने दिन थियो। मेरो मनमा उदास थियो। एकतिर उसको उज्जवल भविष्यको कामना गर्दै थिएँ, तर आफ्नो फिलिङ्स भन्न नपाएकोमा दुःख पनि थिएँ। तर त्यस दिन म उसलाई भन्छु भन्ने एउटा प्रण गरेँ। मम्मीलाई खबर गरेँ, कलेजपछि म एकछिन साथीकोमा जान्छु खानाको लागि, बोलाएकी छे भनेर। कलेज सकिएपछि मलाई प्रकाशले आफ्नो घर लिएर जानुभयो। एकतिर डर लागिरहेको थियो, एकतिर खुसीले सीमा नआएको पत्तो नै भएको थिएन, किनकि पहिलोचोटि उसको घर जाँदै थिएँ। ठुलो परिवार, सबैजना मिलेर बसेको, माया साथ शान्ति सबै थियो परिवारमा। अनि मलाई एउटा परिवारको सदस्य जसरी नै मलाई त्यहाँ माया र आफ्नो पनको आभास दिलाउनु भएको थियो। खाना खाइसकेर प्रकाशले सारा आऊ भन्दै मलाई उसको कोठामा लिएर जानुभयो। उहाँले आफ्नो सामान प्याकिङ गर्न थाल्नुभयो। प्रकाशको बेलुकाको यात्रा थियो बिर्तामोडदेखि काठमाडौँको। मैले पनि सामान मिलाउन सहयोग गरेँ। सामानहरू प्याक गऱ्यौँ अनि उसको रुममा बसेर भित्तामा राखेको तस्बिरहरू हेर्न थाल्यौँ। त्यहाँ हाम्रो स्कुलबाट टुर गएको तस्बिर पनि थियो। एक्कासी मेरो मन भक्कानियो। मेरो आँखाबाट अविरल आँसुको थोपाहरू झर्न थाल्यो। त्यो देखेर प्रकाशले के भयो सारा, किन रोएकी भनेर सोध्नुभयो। झन् मेरो कहाँबाट आँसुहरू खस्न थाल्यो। अनि प्रकाश मेरो नजिक आएर मलाई अँगालो हाल्नुभयो। उसको त्यो अँगालोमा बाँधिएकी थिएँ, तर ऊ मबाट टाढा जाँदै थियो, जुन मेरो लागि एकदमै पीडादायक थियो। मैले मेरो मनको कुराहरू अब बोझ बनाएर राख्न सक्दिनँ भनेर मैले उसलाई बेसरी अँगालो मारेर भनिदिएँ, प्रकाश, म तपाईँलाई धेरै माया गर्छु र आजदेखि होइन, स्कुलको दिनदेखि नै मन पराउन थालेको थिएँ। तर मलाई लाग्थ्यो त्यो मेरो बचपन थियो, तर आज पनि त्यो माया महसुस र इज्जत त्यहीँ छ, अलिकति पनि कमी छैन। झन् अब तपाईँ जाने भनेदेखि मेरो मनमा कालो बादलले जसरी अन्धकार ल्याउँछ, त्यसरी नै मेरो जीवनमा पनि अन्धकार ल्याउँछ जस्तो छ भनेर म रुन थालेँ। उसले मेरो कपाल सुमसुमाउँदै उसको मिठो आवाजले भन्यो, नानी, म सधैँको लागि होइन, केही समयको लागि जान लागेको हो। अनि हाम्रो कुरा भइहाल्छ नि। जीवनमा जति दुःख आए पनि सुख आए पनि तिमीलाई सम्झने छु। त्यहाँ तिमी भए पनि नभए पनि यो मनले तिमीलाई खोज्नेछ। यो मायाको डोरी यसरी कसियो कि चाहेर पनि म खोल्न सक्दिनँ। तिम्रो मनमा जे छ त्यो मेरो मनमा पनि छ। तर यहाँ नेपाल बसेर एउटा टिचिङ गरेर हाम्रो सम्बन्ध अगाडि बढ्न गाह्रो हुन्छ सारा। त्यसैले तिमी आफ्नो पढाइमा ध्यान देऊ, म आफ्नो लागि अब केही गर्छु। त्यसपछि हाम्रो आउने उज्जवल भविष्य हामी साथमा बिताउनेछौँ। उसको त्यो सबै कुराहरू मेरो लागि एकदमै महत्त्वपूर्ण थियो। आखिर आजको दिन हामीले एकअर्कालाई आफ्नो मनको कुरा भनेर प्रेम प्रस्ताव स्वीकार्यौँ। त्यसरी नै हाम्रो एउटा अर्को बाटो सुरु भएको थियो, जहाँ अविरल माया र एकअर्काप्रति सम्मान थियो। आजको यो शब्दहरू लेख्दा त्यही दिनको फेरि आभास भइरहेको छ मलाई। त्यो उसको हरेक शब्द आज पनि मेरो मन मस्तिष्कमा गुन्जिरहेको छ। त्यस दिन मेरो डर त्रास सबै हराएर मैले उसलाई पाएँ, तर पनि अझै मेरो मनमा अरू चाहनाहरू थियो। आजसम्म उसको साथी या स्टुडेन्ट भएर उसँग थिएँ। अब मलाई उसको प्रेमिका बनेर उसँग समय बिताउन, घुम्न, उसको स्पर्श गर्न मन थियो, तर त्यो असम्भव थियो, किनकि समयले हामीले आफ्नो भावनालाई गुम्साएर राखेका थियौँ। अनि अब त ऊ मबाट टाढा जाँदै थियो। जब आनन्दको निन्द्रा लाग्न उसको आवाज जब भोको पेटमा उसको त्यो शब्द र साथ, जब मानसिक तनाव हुँदा उसको आश्वासन, जब दुःखको आँसु आँखामा आउँदा उसको एउटा मुस्कानको आदत थियो मलाई। टाढा जाँदैछ तर पनि के भएर हामीलाई जोड्न हाम्रो माया छँदैछ नि भन्ने एउटा आशा राखेर मुटुमा ढुङ्गा राखे झैँ उसलाई हाँसोको साथ मैले बिदा गरेँ। जब जब दुःखहरू कालो बादल जसरी मेरो जीवनमा आयो, चोटहरू अविरल बर्सात जसरी आयो, मुटु र दिमागले सोच्नै नसकेपछि खोला बगे जसरी आँसुहरू बग्न थाल्यो। बीच बाटोमा पुगेर छुट्टिनै पर्छ भनेर मुटु काम्न थाल्यो। त्यो बेला मैले आफ्नो मनलाई सम्हालेँ, आखिर त किन रुन्छेस्, दुनियाँमा यस्तै हुन्छन्। यो जुन गहिरो चोटहरू छन्, यो समयले सबैलाई बिछोडिदिएको छ, थोरै अरूलाई पनि छ, थोरै मलाई पनि छ। समय बित्दै गयो। मैले सबै कुराहरूलाई आफ्नो ठाउँमा राख्दै अगाडि बढ्न थालेँ। खुसी र मायाले भरिएको मेरो परिवार, बाबा, आमा, म र मेरो भाइ, अनि मेरो पढाइ पनि राम्रै चलिरहेको थियो। प्रकाशसँग कुरा पनि भइरहेको थियो दिनदिनै। हाम्रो माया एकदमै गाढा भइसकेको थियो। टाढा हुँदाको माया पनि छुट्टै एउटा महसुस हुँदो रहेछ। एक दिन उसको आउने प्रतीक्षामा बस्न कति रमाइलो लाग्दो रहेछ। जुन अपुरो मायाहरूलाई पुरा गर्ने आशमा जीवन जिउनुको छुट्टै मजा छ। त्यो पलहरूलाई एक्लै महसुस गर्न कति राम्रो लाग्दो रहेछ। यता अनि उता, तर माया थियो दुवैतिर। उसको म्यासेज, उसको कल आउने बित्तिकै अलग किसिमको खुसी पाउँथे। मम्मी बाबाको सोच थियो मेरो +2 सकेर मलाई अस्ट्रेलिया पठाउने, तर म जान्न चाहन्न थिएँ। मलाई त यहीँ आफ्नै देशमा पढेर जागिर खाएर बस्न मन थियो। एउटा बेहुली बन्नु थियो मलाई। साधारण जीवन चलेको थियो जुन मैले प्रकाशसँग देखेको थिएँ। त्यसैले मम्मी र बाबाको कुराहरूलाई मैले खासै सोचेको थिइनँ। दुःखको बेला समय कटाउन एकदमै गाह्रो हुन्छ, तर त्यही समय सुखको बेला काटेको थाहा नै हुँदैन। 2 साल भइसकेको थियो प्रकाश दुबई गएको, अनि मेरो पनि +2 सकेर BBS join गरेँ। बाबा र मम्मीलाई धेरै सम्झाएँ, म अस्ट्रेलिया जान चाहन्न, यहीँ केही गर्छु भनेर। आखिर बाबा आमाको मन हो, आफ्नो छोराछोरीलाई सधैँ आफ्नो अगाडि देख्न रहर हुँदो रहेछ। मैले BBS पछाडि स्कुलमा टिचिङ गर्ने सोच बनाएर टिचिङ गर्न थालेँ। कति खुसी लाग्थ्यो मलाई स्कुलमा बच्चाहरूलाई पढाउँदा। मैले त्यो समयमा पनि प्रकाशको आभास हुन्थ्यो। त्यसरी नै अब मेरो लाइफको सेड्युल अलिक बिजी हुन थालिसकेको थियो। बिहान कलेज, त्यसपछि स्कुल, अनि घर आएर केही रेस्ट, अनि ट्युसन पढाउँथेँ, अनि केही समय प्रकाशसँग बिताउँथेँ। जतिपल्ट कुरा हुन्थ्यो तब तब मेरो उसलाई प्रश्न हुन्थ्यो, कहिले आउनुहुन्छ? अनि उसको उत्तर, छिट्टै आउँछु नि, अब केही साल हो, तिमी आँखा चिम्लेर आँखा खोल त, एक साल कटिहाल्छ। यही कुराहरूले मलाई अल्झाएर अहिलेसम्म अड्काएर राखेको थियो अनि त्यही आशले दिन बिताउँथे। 3 साल बितिसकेको थाहा नै पाइनँ। मेरो जिन्दगी अझै त्यही पर्खाइहरूमा बितिरहेको थियो। हाम्रो बारेमा कसैलाई थाहा थिएन। मैले हाम्रो रिलेसन अनि फ्यामिलीको कुरा गर्दा प्रकाशले सधैँ भन्नुहुन्थ्यो, तिमी केही नसोच, म सब गर्छु, जस्ट म माथि भरोसा गर। एक दिन स्कुलबाट एकदमै थाकेर आएको थिएँ। मम्मीले खाजा बनाइदिनु भयो। खाएर यसो ओछ्यानमा पल्टेको थिएँ, त्यही निदाएछु। केही समयपछि मम्मीको आवाज आयो, सारा सारा। म निन्द्राबाट बिउजिएर सोचेँ, के भयो मम्मी? मम्मीले भन्नुभयो, नानीहरू आएका छन् ट्युसनको लागि। त्यस दिन धेरै थकाइ भएर मैले बच्चाहरूलाई आफै पढ, भोलि ट्युसन लिन्छु भनेर पठाइदिएँ अनि फेरि सुतेँ। भोलि बिहान उठेँ। उठ्ने बित्तिकै प्रकाशको सम्झना आयो अनि फोन निकालेर हेरेँ, तर फोन म्यासेज केही थिएन। मैले पनि उसलाई गरेको थिइनँ अनि मैले आफै म्यासेज गरेँ, my love, म हिजो थाकेर सुतिहालेँ, तपाईँ पनि फोन गर्नुभएको रहेनछ, म्यासेज पनि आएको रहेनछ, सबै ठिकै छ नि? म्यासेज गरेँ। म फ्रेस भएर कलेज गएँ। कलेजबाट स्कुल गएर फोन गरेँ, तर लागेन, म्यासेज पनि सिन भएको थिएन। दिनभर कुनै म्यासेज आएन। स्कुलबाट लन्च टाइममा फोन गरेँ, तर अझै फोन लागेको थिएन। स्कुल सकिएपछि घर आएँ, तर अझै फोन लागेको थिएन। मलाई एकदमै डर लाग्यो, के भयो होला, सायद बिरामी भयो कि। यो सबै कुराले मलाई एकदमै तनाव दियो र मैले उसको भाइ प्रवेशलाई फोन गरेर सोधेँ, दाइले फोन गर्नुभएको छ कि नै? मैले गर्दा लाग्दैन त भनेर भन्दा उसको जवाफ थियो, अँ हिजो बेलुकादेखि फोन गर्नुभएको छैन अनि यहाँबाट गर्दा पनि लागिरहेको छैन। किन के हो, किन हो त्यो थाहा पनि छैन। केही थाहा पाए भन्छु तिमीलाई, भन्छु है सारा भन्दै उसले फोन राख्यो।
3 सालमा कुनै यस्तो दिन थिएन जब प्रकाशसँग नबोलेको, म्यासेज गरेको अनि एक्कासी फोन बन्द हुँदा म्यासेज नगर्दा मेरो मुटुले कसरी थाम्न सक्छ र? मलाई एकदमै पीडा भइरहेको थियो। आखिर के भयो र फोन नलागेको? अनि म उसको दुबईको साथीहरूसँग पनि खासै टर्ममा थिएन जसलाई म सोधेर सक्थेँ, तर कोही थिएन। अब उसको फोन नआउन्जेल धैर्य गर्न बाहेक केही उपाय थिएन। भोलि बिहान कलेज जान मन लागेन र गइनँ। अनि सिधै बिहान खाना खाएर म स्कुल गएँ। दिनभरि त्यहीँ समय गयो, तर मैले प्रकाशलाई पटक पटक फोन गरिरहेँ तर लागेन। स्कुल छुट्टी हुन लागेको थियो, त्यही बेला पुष्पाले फोन गरी, तर म स्कुलमा क्लास लिइरहेको थिएँ। स्कुल सकिएपछि मैले पुष्पालाई कल ब्याक गरेँ। अब अन्त पुष्पा, अघि म क्लासमा थिएँ सो कल उठाउन पाइनँ। उसले भनी, ठिकै छ त, अनि आज रातको प्लान के छ? आज शुक्रबार, कतै जाऊँ न हामी, खाना खानुपर्छ, साथमा टाइम बिताउनुपर्छ, धेरै भयो भेट नभएको। मैले हुन्छ, म पनि अलिक टेन्सनमा छु भनेर भेटौँ न है त। अनि उसले भनी, आज बस्ने गरी आइज ल। मैले हुन्छ, म कोसिस गर्छु भनेर फोन राखेँ। स्कुल सकिएपछि म घर गएँ ट्युसन पढाइसकेर। अनि घरमा बाबा र ममुलाई आज म पुष्पाकोमा बस्ने गरी जान्छु है भनेर भने। बाबाले हुन्छ भन्नुभयो। म रेडी भएर पुष्पालाई कल गरेँ। उसले भनी, सिधै होटलमा भेटौँ न है, म त्यही हुन्छु, त त्यही आइज भन्दै मलाई भनी। मैले पनि हुन्छ भनेर म घरबाट निस्किएँ। म होटल पुगेँ, इक्वल हेरिटेज बिर्तामोड। पुष्पा पनि त्यहीँ थिए। हामीले खाना खायौँ, गफ गऱ्यौँ र वाइन पिउँदै थियौँ। 1 घन्टा जति बितिसकेको थियो अनि मेरो मनमा अझै प्रकाशको लागि अझै चिन्ता थियो र फेरि कल गरेँ तर फोन लागेन। अनि पुष्पालाई पनि भनेकी थिएँ केही इमर्जेन्सी भयो होला, ठिकै छ भन्दै उसले सजिलैसँग भन्दै उसले आफ्नो मोबाइलमा व्यस्त हुन थाली। म पनि वाइनको नसामा हल्का रम्दै थिएँ। पुष्पाले कसैलाई फोनमा भनी, खोइ त अझै भएन, कति टाइम भनेर फोन राखै। मैले त्यसलाई सोधेँ, के भयो, को हो? उसले केही होइन भन्दै मेरो कुरालाई वास्तै गरिन। एक बोतल वाइन सकिएपछि मैले पुष्पालाई भने, पुष्पा फेरि एउटा वाइन खाम है। उसले हुन्छ अर्डर गर्न। मैले पछाडि फर्केर वेटर दाइलाई बोलाउन मात्र लागेको थिएँ। त्यही बेला मेरो आँखाले प्रकाशलाई देखियो। ऊ अघि हामीतिर आउँदै थियो। मलाई विश्वास नै गर्न सकिरहेको थिएन। पुष्पालाई भने बिस्तारै, पुष्पा के मलाई धेरै ड्रिङ्क्स गरे? मैले वेटरको ठाउँमा पनि प्रकाशलाई नै देखिरहेको छु। पुष्पाले हाँस्दै होइन वेटर हो भनी। फेरि मैले पछाडि फर्केर आँखाको परेलाहरू चिम्काउँदै आँखा मिच्दै हेरेँ। मेरो अगाडि प्रकाश नै थियो। अनि मेरो नजिक आएर सरप्राइज मेरो माया भन्दै हाँस्यो। आँखाले धोका खाए पनि यो कानले धोका खाँदैन भनेर उठेर प्रकाशलाई अँगालो हाले। प्रकाश, तपाईँ यहाँ कसरी, किन? मलाई विश्वास नै लागिरहेको छैन, म हडबडाउँदै भनिरहेको थिएँ। त्यही बेला पुष्पा आएर मेरो हातमा चिमटेर भनी, होसमा आइज भनी। मैले भने, म पुरै होसमा छु हौ। उसले भनी, मायाको होसमा आइज भनेको सरप्राइज हो भन्दै पनि। त्यही बेला उसको भाइ पनि आयो र हाँस्दै भन्यो, कस्तो लाग्यो तिमीलाई? मैले फेरि प्रकाशलाई अँगालो मारेर कानमा भने, तपाईँले मेरो सास नै रोकिदिनु भएको थियो, मलाई धेरै डर लागिरहेको थियो। मैले कुरा सक्न नपाई, ओके नानी सबै ठिक छ, शान्त हुव भन्दै पानी दिनुभयो। हामी साथमा थियौँ, विश्वास थिएन। अनि सबै कुरा प्रकाशले भन्नुभयो, म तँलाई सरप्राइज दिन चाहन्थेँ, त्यही भएर भाइलाई र पुष्पालाई भनेर तँलाई यहाँ बोलाएको। सरी, मैले गर्दा तँलाई तनाव भयो, तर म तेरो यो अहिलेको अनुहार जुन मलाई एक्कासी देख्दाको चमक हेर्न चाहन्थेँ। मेरो आँखामा खुसीको आँसुहरू थिए। उहाँलाई हेर्दै भने, I love you so much, तपाईँ मेरो लागि संसार हो, तपाईँ बिना मेरो जिन्दगी सोच्न पनि सक्दिनँ।
भाइले भन्यो, हो हेलो, यहाँ हामी पनि छौँ, अब पार्टी खाम, त्यो पछि रातभर गफ गर्नु तपाईँहरू माया पिरतीको। पुष्पाले भाइतिर हेर्दै भनी, के को रातभर, घरमा मलाई मार्छन् समयमा घर गएन भने। उनीहरू बाज्न थाले। हामी हाम्रो दुनियाँमा थियौँ, एकअर्कालाई हेर्दै डुबिरहेका थियौँ। त्यो छोटो पलले मलाई यसरी समातेको थियो कि मैले मेरो 3 वर्ष गरेको हरेक प्रतीक्षालाई एक पलमै बिर्सिएँ। प्रकाशको उज्यालो किरणमा बलिरहेको थिएँ। हामी त्यहाँ 10 बजेसम्म बस्यौँ, खाना खायौँ अनि पुष्पाको घरतिर लाग्यौँ। एउटा बाइकमा बाहिर पुष्पा अनि अर्कोमा हामी। त्यो उज्यालो पूर्णिमाको रात अनि मेरो प्रकाशको साथ अनि उसँग खुल्ला बाटोहरूमा चिसो हावाको मजा लिँदै त्यो बाटो कति बेला अन्त्य भयो मलाई थाहा नै भएन। पुष्पाको घर गयौँ। पुष्पाले भाइ र प्रकाशलाई बाई भनेर घरतिर पसी अनि भाइ एकछिन परतिर गयो। सायद हामीलाई एकान्तको समय दिन चाहन्थ्यो होला, त्यही बेला मलाई प्रकाशले फेरि आफ्नो अँगालोमा भेट्नुभयो र भन्नुभयो, बल्ल यो समय आयो, अब म तँलाई छोडेर कहीँ जान्न। बल्ल यो समय आयो, अब म तँलाई छोडेर कहीँ जान्न भन्दै मेरो अनुहारमा आफ्नो त्यही दुई हात राखेर त्यो दुई प्रेममा परेको नसालु आँखाले हेर्दै उसको शब्दहरू निस्कियो, त मेरो अन्धकारको उज्यालो किरण होस्, मेरो हाँसोको कारण होस्, जिउने आशा होस्, तेरो खुसीमा मेरो खुसी हुन्छ भन्दै मेरो निधारमा चुम्न थाल्यो। अनि बिस्तारै मैले हात हटाएर मुस्कुराउँदै भने, ओ येल्लो, अब कृपया जानुहोस्, यसरी कुरा गर्दा गर्दै रात बितेको थाहा नै पाइँदैन, त्यसैले म पनि जान्छु भित्र। अनि प्रकाशले भाइ भोलि भेटेर धेरै कुरा गरौँला है। अनि त्यही बेला भाइ आएर, बाई भाउजू, गुड नाइट। अनि प्रकाशले भाइतिर हेर्दै हाँसेर भन्नुभयो, अब छिट्टै अफिसियल्ली भाउजू भन्छे, चिन्ता नगर। अनि मेरो मनमा लड्डु फुट्न थाल्यो खुसीहरूले गर्दा। म र पुष्पा फ्रेस भएर कपडा चेन्ज गरेर सुत्ने तयारीमा थियौँ, गफ गर्दै थिएँ। त्यही बेला मलाई एउटा कल आयो अननोन नम्बरबाट। मैले उठाएँ र भने, हेलो। उताबाट, हाई, के छ? मैले भने, ठिक छ, को बोल्नु भएको? उताबाट, नचिनेको फोन पनि उठाउने गरेको छ र? मैले भने, अनि हजुरले सुरुमै मलाई म्यासेज गरेर पर्मिसन लिने अस्वीकार पनि त थिएन नि। उताबाट, ए त्यस्तो है, एउटा कुरा थाहा छ हजुरलाई? मैले भने, के कुरा? उताबाट भन्नुभयो, हजुर किन यति प्यारी हुनुहुन्छ? किन म यो सारा भन्ने केटीलाई आफ्नो सारा दुनियाँ देख्छु? मैले हाँस्दै भने, प्रकाश भयो हौ, मजाक नगर्नु, यहाँ धेरै हाँस्यो भने पुष्पाको बाबाले मलाई घरबाट निकालिदिनुहुन्छ। उताबाट भन्नुभयो, केही छैन, म लिन आइहाल्छु नि। यसरी नै हामी रातभर फोनमा कुरा गर्दै बस्यौँ र सुत्यौँ। बिहान उठेर पुष्पाको घरमा खाना खाएर म त्यहाँबाट निस्किएँ। म र प्रकाश घुम्न गयौँ कन्याम, जहाँ हरेक मान्छे त्यहाँ रमाउने गर्छन्। त्यहाँ केही घन्टा हामीले समय बितायौँ, फोटोहरू खिच्यौँ, एकदम रमाइलो गऱ्यौँ। त्यसपछि हामी आफ्नो आफ्नो घर फर्कियौँ। अब फेरि मेरो समय त्यस्तै व्यस्तता जस्तै हुन्थ्यो। बिहान कलेज, दिउँसो स्कुल अनि घरमा ट्युसन, अनि रातमा प्रकाशसँग बोल्ने गर्थेँ। कहिलेकाहीँ त प्रकाश रिसाएर भन्नुहुन्थ्यो, तँलाई मेरो अलिकति पनि माया छैन, अलिकति टाइम छैन भन्दै कहिलेकाहीँ त स्कुलमा लन्च लिएर भेट्न आउनुहुन्थ्यो। त्यसरी नै एक महिना बितिसकेछ। शनिबारको दिन थियो। मलाई प्रकाशले आज भेट्नुपर्छ भनेर भन्नुभएको थियो। बिहान घरको काम सकेर खाना खाएर रेस्ट गरेँ अनि बेलुकातिर म प्रकाशलाई भेट्न गएँ। हामी एउटा रेस्टुरेन्टमा गयौँ अनि आज प्रकाश अर्कै अभिव्यक्ति थियो। मैले सोचेँ नर्मल होला भनेर। हामीले त्यहाँ केही खानेकुरा अर्डर गऱ्यौँ
र मैले प्रकाशलाई सोधेँ, सब ठिक छ? उसले भन्यो, अँ ठिक छ, अब एउटा हार्डवेयरको बिजनेसको बारेमा सोचेको छु, त्योभन्दा अर्को एउटा कुरा छ। मैले के हो, के भयो? उसले भन्नुभयो, अब समय आयो। मैले सोधेँ, के को समय? उसले भन्यो, म तँसँग बिहा गर्न चाहन्छु र परिवारसँग कुरा गर्नुपर्छ, सबै सोचे जस्तो हुन्छ जुन हाम्रो सपना देखेका थियौँ हामीले। मैले उसको कुरा काटेर भने, अहिले नै बिहे? मेरो घरमा अहिले मान्नुहुन्न होला, अनि मेरो काम? उसले भन्यो, अलिकति टाइम लाग्छ, त्योभन्दा पहिले फ्यामिलीलाई भेटाउने, तर तेरो काम कन्टिन्युटी गर, बिहे हुन्छ अनि म मेरो बिजनेस स्टार्ट गर्छु, सबै नर्मल हुन्छ, तेरो जिन्दगीमा केही फरक पर्दैन, बस एउटा घर मात्र बदलिन्छ। मैले भने, म हजुरको कुरामा खुसी छु, तर कता कता डरको महसुस भइरहेको छ। उसले भन्यो, कस्तो डर? मैले भने, प्रकाश, तपाईँ बिना बस्न मलाई एकदमै धेरै गाह्रो थियो, म फेरि त्यो सहन सक्दिनँ। उसले भन्यो, मैले तँ जस्तो केटी कोही देखेको छुइनँ, म बुझ्छु तेरो मनमा के छ भनेर, तर हामी अघि बढ्न सबै कुराहरूलाई अँगाल्दै बढ्नुपर्छ। म तँलाई धेरै माया गर्छु सारा, थाहा छ त मेरो जीवनमा एउटा उज्यालोपन बनेर आएको छेस्। अब यसरी नै हाम्रो आउने भविष्य उज्यालोले भर्नुपर्छ। आउने दिनमा के हुन्छ त्यो कसैलाई थाहा हुँदैन, तर मलाई एउटा कुरा मजाले थाहा छ र त्यो कुरा म तँलाई सधैँभरि खुसी राख्नेछु। याद राख, प्रकाशको खुसी नै साराको खुसीमा छ र यो खुसीको लागि नाम दिन म तँलाई फेरि सोध्छु, के त मसँग बिहा गर्छेस्? मैले खुसीको साथ मेरो हात उसको हातमा राखेर भने, अँ म गर्छु, किन गर्दिनँ र, यही त मेरो सपना हो अनि मेरो गन्तव्य पनि भन्दै उसको प्रस्तावलाई स्वीकार गरेँ। अनि मैले प्रकाशको कुरा जुन परिवारलाई भेटाउने कुरामा सहमति जनाएँ। केही दिनपछि प्रकाशले भन्नुभयो, मैले एउटा योजना बनाएको छु। मैले कस्तो योजना भनेर सोधेँ। उसले भन्यो, हामी हाम्रो परिवारलाई बाहिर खानाको लागि लग्ने, किनकि अहिले दुईजनाको घर जान मिल्दैन र राम्रो पनि हुँदैन, त्यसैले त्यहाँ एकअर्काको परिवारलाई बुझिन्छ अनि त्यही दिन हामी भन्नुपर्छ हाम्रो बारेमा। मैले पनि त्यो योजना मन पर्यो र हुन्छ भनेर कन्फर्म गरिदिएँ।
बुधबार बिहानै मलाई प्रकाशले भने चाहिँ मम्मी र बाबालाई भने, मेरो एउटा साथी छ, ऊ भर्खर बाहिरबाट आएको छ अनि मलाई खानाको लागि सबै परिवारलाई बोलाएको छ, त्यहाँ उसको परिवार पनि आउनुहुन्छ, म स्कुलबाट आउँछु, आज ट्युसन छैन अनि हामी त्यहाँ जानुपर्छ है भने। बाबा र मम्मीले पनि हुन्छ भन्नुभयो। उता प्रकाशले पनि आफ्नो परिवारलाई भन्नुभएछ र आउने भनेर भन्नुभयो। वज्रपात आउनु अघि कसरी एकदम शान्त वातावरण हुन्छ, हावाहुरी आउनु अघि एकदम मिठो शीतल हावा आउँछ, पत्थर जस्तो ठुल्ठुलो असिना आउनु अघि कसरी बिस्तारै पानीको छिटाहरू आउँछ, कालो बादल हुनु अघि कस्तो सफा बादल देखिन्छ। स्कुल सकिएपछि म फेरि फर्किएँ र फ्रेस भएर रेडी हुन थालेँ। बाबा आमा भाइ पनि रेडी हुँदै हुनुहुन्थ्यो। अनि प्रकाशलाई फोन गरेँ, उता पनि सबै तयारीमा छ, अब त्यही कोला हेरिटेजमा आइज है भन्नुभयो। अनि मैले प्रकाशलाई भने, प्रकाश सबै ठिक हुन्छ नि? उसले भन्यो, सबै राम्रो हुन्छ, राम्रो सोच्न हुन्छ भन्दै फोन राखेँ। आफ्नो अगाडि भएको ऐनामा हेरेँ, सोच्न थालेँ, मेरो पहिलो कोसिस हो, अब बुहारी जस्तै हुनुपर्छ भन्दै कुर्ता र सिम्पल पहिरेरमा जानलाई तयार भएँ। अनि आफूभित्र रहेको त्यो आत्मविश्वासलाई कठोर पारेर हामी होटलको लागि निस्क्यौँ। प्रकाश र उसको परिवार आइसक्नु भएको थियो। त्यहाँ 9 जना हुनुहुन्थ्यो अनि हामी 4 जना। मम्मीले मलाई बिस्तारै सोध्नुभयो, सारा कत्रो धेरै परिवार। मैले मम्मीलाई भने, प्लिज अहिले होइन, भरे कुरा गरौँला भन्दै हाँस्दै त्यहाँ गयौँ र एकअर्कालाई चिनायौँ र आफ्नो आफ्नो ठाउँमा बस्यौँ। केही समयमै परिवारहरू घुलमिल हुन थाल्नुभयो। त्यो देखेर हामी अनि प्रकाशको भाइ निकै खुसी थियौँ। खाना आयो र खाना खाँदै मेरो बाबाले प्रकाशको बाबालाई सोध्नुभयो, हजुरहरू के थरी अनि हजुरहरूको पहाड? यस्तै कुराहरू निस्किन थाल्यो। अनि प्रकाशको बाबाले भन्नुभयो, हामी कार्की, पहाड ताप्लेजुङ, तर धेरै अघि यता आएको भन्नुभयो। अनि मेरो बाबाले भन्नुभयो, ए कुन कार्की? प्रकाशको बाबाले, हामी सुतार कार्की। त्यति भन्न नपाई मेरो मामुले, हो र, मेरो माइती पनि कार्की हो नि, त्यसो भए त मेरो दाजु पढ्नु भएछ। मम्मी खुसी हुँदै भन्नुभयो। अनि प्रकाश र मेरो नजर एक अर्कातिर थियो। हामी एकदमै निशब्द भयौँ। अनि प्रकाशले त्यही बीच भन्नुभयो, के तपाईँको माइती पनि सुतार कार्की हो? मम्मीले, हो नि, मेरो माइती इटहरी हो, पहाड चाहिँ धनकुटा। यति भन्न साथ मेरो हात खुट्टाहरू काम्न थाल्यो, जुन हामीले कहिले सोचेका पनि थिएनौँ। र हामी यति धेरै मायाको गहिराइमा डुबेछौँ, हामीले हाम्रो जात कहिले हेरेनौँ। यो हाम्रो गल्ती हो या प्रेम, मान्दोपन, तर यस्तो भयो। प्रकाश र म चुपचाप लागेर सुनिरहेका थियौँ। अनि मेरो बाबाले भन्नुभयो, त्यसो भए अब साराले प्रकाशलाई मामा भन्नुपर्छ, प्रकाशको उमेर पनि मेरो सालोको जस्तै छ। त्यो मजाक थियो या साँचो, हामी दुवैलाई एकदमै खल्लो लागेर मुख बन्द गरेर बस्न बाहेक केही थिएन। तर प्रकाशले त्यो कुरालाई बुझ्नु भएनछ र भन्नुभयो, अङ्कल म एउटा कुरा भन्छु आज। अनि मेरो बाबाले सोध्नुभयो, के कुरा भन्नु न? प्रकाशले भन्यो, म र सारा प्रेम सम्बन्धमा छौँ र अहिलेदेखि होइन, धेरै वर्षदेखि, र म यो सारासँग बिहा गर्न चाहन्छु कुनै हालतमा पनि। अनि मेरो बाबाले भन्नुभयो, के यो मजाक हो? अहिले हाम्रो कुरा भयो, यो सम्बन्ध अगाडि बढ्न सक्दैन। त्यसैबीच प्रकाशको हजुरआमाले पनि प्रकाशतिर हेर्दै, बाबु के भनेको तैँले? के यो सबबारे सोचेको छस् तिमीहरूले? कहिले परिवारको बारेमा सोचेनौ? अनि मलाई सोध्नुभयो, नानी के यो कुरा साँचो हो? मनमा डर थियो, तर मेरो भगवान साक्षी छन्, मेरो प्रेम निस्वार्थ छ। मनमा सोचेर भने, हो आमा, हामी एकअर्कालाई प्रेम गर्छौँ र बिहा गर्न चाहन्छौँ। हजुरआमा केही बोल्न सक्नु भएन। त्यति बेला प्रकाशको काकाले भन्नुभयो, प्रेम मात्र भएर हुँदैन, परिवारको खुसी हुनुपर्यो। समाज छ, रीतिरिवाज छन्, भगवान छन्, यो पाप हो भन्नुभयो। अनि प्रकाशले भन्नुभयो, काका त्यही परिवारको मन र खुसीको कारणले आज हामी यहाँ छौँ, अब तपाईँहरूले पछाडि फेर्न सक्नुहुन्न। त्यो कुरा सुनेर मेरो बाबा आक्रोशमा आउनुभयो र प्रकाशलाई भन्नुभयो, बिहा अघि एकचोटि जात पुस्ता हेर्न जरुरी छ, सारा त सानो भई, तर तिमीले सोचेनौ? अनि बिहाको बारेमा पहिला केटीको परिवारलाई सोध्नुपर्छ, तिमीहरूले त मनमनै गर्यौ नि। अनि प्रकाशको बाबाले, शान्त हुनु, शान्त हुनु, यिनीहरू बच्चा छन्, भुल भयो होला, तर सुधार्न सकिन्छ नि। प्रकाश फेरि बोल्यो, केही सुध्रिँदैन, म सारालाई माया गर्छु र उसँग बिहा गर्न चाहन्छु। तपाईँहरू जे भन्नुहोस्, यो समाज न जात न रीतिरिवाज न त भगवान् स्वयं कसैले रोक्न सक्दैन। मैले प्रकाशलाई प्लिज एकछिन नबोल्नु न भन्दै सम्झाएँ, तर यो शब्दहरू एकदमै रुखो थियो। त्यसैले मेरो बाबाले भन्नुभयो, तिमी जस्तोले नबुझेपछि केही हुँदैन र यो विवाह हुन असम्भव छ, कुनै हालतमा हुँदैन र मलाई मेरो छोरीमाथि गर्व छ, ताकि यसले मेरो मन्जुरी बाहेक केही कदम उठाउन सक्दिनँ। गल्ती भयो, तर अब गल्ती सुधारिन्छ, यसले गल्ती सुधार्छ। तपाईँहरूले खाना खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी हाम्रो बिल आफै तिर्छौँ भनेर बाबा रिसले बिल तिरेर हामीलाई लिएर जानुभयो। म रुँदै बाबा प्लिज यस्तो नगर्नुहोस् भन्दा पनि बाबाले भन्नुभयो, तेरो सधैँ खुसी हेरे, तर आज तैँले मेरो मान राखिनस्, घर पुग्न दे। प्रकाश र प्रकाशको परिवारलाई नराम्रो लाग्यो होला। बाबा प्लिज मलाई माफ माग्न दिनु होस् एकपल्ट भन्दै कल गर्न खोज्दा मेरो बाबाले फोन खोसेर राख्नुभयो। अनि सारा, अहिले होइन, त्यहाँ जे भयो गल्ती भयो, तर अहिलेको गल्ती पछि राम्रोको लागि हो। धेरै कोसिस गरेँ तर मैले मेरो परिवारलाई सम्झाउन सकिनँ। उता के भएको थियो मलाई थाहा थिएन। फोन पनि मम्मीले खोसेर राख्नुभयो। घर पुगेपछि म आफ्नो कोठामा थिएँ। म केही सोच्न सक्ने अवस्थामा थिइनँ। मलाई धेरै नराम्रो लागेको थियो। अनि प्रकाशमाथि के बित्यो होला, कुन हालतमा होला, कसरी सबै थोक सहँदैछ होला, के के भयो, यो धेरै कुरा मनमा खेल्न थाल्यो। त्यही बेला मेरो बाबा र मम्मी कराउँदै सारा सारा भन्दै मेरो कोठामा आउनुभयो। मैले हजुर भन्न नपाई बाबाले मलाई एक झापड हान्नुभयो। अनि फोनमा भएको प्रकाश र मेरो फोटो घुम्न गएको देखाउँदै भन्नुभयो, तैँले यस्तो काम गर्नु अघि म किन मरिनँ, किन हाम्रो इज्जत यसरी फालिस, कसले देखियो भन्दै मलाई हात उठाउन थाल्नुभयो। मम्मी कराउँदै भयो छोडिदिनु, गल्ती भयो, बच्चा छे भन्दै सम्झाउँदै हुनुहुन्थ्यो। तर बिचरा मेरो मम्मीले रोक्न खोज्दा खोज्दै पनि सक्नु भएन। बाबा, मैले माया गरेको छु, मैले आफैलाई सुम्पिसकेको छु, यो कुरा साँचो हो, यसमा मैले गल्ती गरेको छैन, तर तपाईँको इज्जतमा दाग लगाएको छैन भन्दै रुन थाले। र बाबाले त जस्तो छोरी हुनुभन्दा नहुनु जाति भन्दै त्यहाँबाट जानुभयो। मम्मी पनि बाबाको पछि पछि जानुभयो। म रुँदै कराउन चिच्याउन थालेँ, बाबा मैले गल्ती गरेको छुइनँ, मैले माया गरेँ, माया, प्रकाश मेरो जिन्दगी हो, म ऊ बिना बस्न सक्दिनँ, मलाई यस्तो नगर्नुहोस्। रोएँ, कराएँ, तर त्यहाँ मेरो कुरा सुन्ने आँसु देख्ने कोही पनि थिएन। एकछिनपछि मेरो भाइ आयो, मलाई अँगालो हाल्दै रुन थाल्यो। बिचरा मेरो भाइ, सबै हेर्न बाहेक केही गर्न सक्दैन, तर मेरो आँसु पुस्दै भन्यो, केही हुँदैन दिदी, त नडरा, नरु, सबै ठिक हुन्छ। अनि उसको मोबाइल ल्याएर दियो, ल फोन गर, तर बिस्तारै बोल, फेरि मलाई पनि बाबाले कराउनुहुन्छ। त्यसपछि मैले हतार हतार प्रकाशलाई फोन गरेँ। भगवानको नाम जप्दै फोन उठोस् भन्दै फोन गरेँ, नभन्दै फोन उठ्यो। हेलो, उसको त दबिएको आवाज थियो। मैले भने, प्रकाश गल्ती भयो, खै केही सही भएन, किन यस्तो भयो, किन तपाईँले सबै राम्रो हुन्छ राम्रो सोच भन्नुभयो, खै के राम्रो भयो, सबै सकियो। रुँदै प्रश्नमाथि प्रश्न गर्न थाले। उसले भन्यो, सारा म केही सोच्न सकेको छैन, घरमा सबैजना रिसमा हुनुहुन्छ, हाम्रो विपरीत हुनुहुन्छ, तर त टेन्सन नगर, म सबै ठिक गर्छु। मैले भने, कसरी हुन्छ, मेरो फोन पनि खोज्नु भएको छ, यो कस्तो विडम्बना हो, के तपाईँलाई थाहा थियो पहिला नै यस्तो हुन्छ भनेर? सारा, मलाई यो सोच्नै नसकेको कुरा भयो। हो, हामीबाट गल्ती भयो, तर हाम्रो मायामा कुनै शङ्का छैन र त पनि धेरै नसोच है। अहिले राख्छु म फोन, त कुन बेला एक्लै हुन्छेस् मलाई मिसकल गर है। मैले हुन्छ भनेर फोन राखेँ अनि भाइलाई मोबाइल दिएँ। भाइले पनि केही नभनी आफ्नो कोठामा गयो। कालो आकाशमा न त जुन देखियो न त तारा। अझ सायद त्यो जुन र तारालाई पनि चम्कन मन थिएन होला। अझ सायद त्यो आकाशलाई पनि चमक सहने शक्ति थिएन होला। सबै कुरा राम्रो हुन्छ भन्ने सोच लिएर अघि बढेको थियौँ हामी। आधी तुफान र अविरल पानीले सबै बगाए जस्तै भइदियो। उज्यालोको किरणले पनि अन्धकारलाई रोक्न सकेन। कुनै दिनहरू आएको थियो जुन ओठमा अनगिन्ती हाँसो लिएको थियो अनि आज अनगिन्ती आँसुहरू। कुनै दिन थियो जहाँ एक दिनमा हजारौँ जुनी बाँचेको जस्तो लाग्थ्यो, तर आज एक पलमै जिन्दगी समाप्त भए झैँ लाग्यो। तर कालो आकाश आज छ भन्दैमा जुन र तारा समाप्त भएको हुँदैन। भोलि आउने दिनमा यो आकाशलाई चमक सहने शक्ति मिल्न सक्छ। सायद भोलि आउने दिनमा त्यो तुफान र पानीले पनि बाटो फेर्न सक्छ। त्यसै गरी जब अन्धकारको दिनमा पनि हामी खुसीले एउटा उज्यालो प्रकाश बनेर खुसीहरू लिएर आउन पनि त सक्छ। ओठमा कहिले नमेटिने गरी मुस्कान फेरिन पनि त सक्छ। हजारौँ जुनी हाँसी खुसी बाँच्ने साहस फेरि जाग्न पनि त सक्छ। भन्छन् नि माया अन्धो हुन्छ भनेर, हामी पनि अन्धो भएका थियौँ। हामीलाई पनि हाम्रो माया बाहेक अरू केही हेरेनौँ। भन्छन् नि माया अन्धो हुन्छ भनेर, हामी पनि अन्धो भएका थियौँ। हामीले पनि हाम्रो माया बाहेक अरू कोही कुराको महसुस नै भएन। मात्र एक अर्कालाई हेरिरहेका थियौँ, एक अर्कालाई मात्र माया गरिरहौँ। यो देखेनौँ कि हामीसँग जोडिएका मान्छेको मन दुख्छ भनेर। यो पनि देखेनौँ कि हाम्रो खुसीको कारण अरूले कति पीडा भोग्नुपर्छ। आफ्नो खुसी खोज्दा खोज्दै कति बेला आफ्नै इज्जत र स्वाभिमान हराउँछ भन्ने कहिले आभास नै भएन। अनि एकजनालाई पाउने जिद्दीपन हो या हदभन्दा बढी मायाको कारण हो, आफूसँग जोडिएका हरेक सम्बन्ध टुक्रिनुको पीडा। धान रोप्ने बेला हजारौँ किसानहरूले वर्षातको लागि प्रार्थना कामना गर्दै प्रतीक्षा गरिरहेका हुन्छन्, तर त्यही वर्षातको कारण कति बेला बाढी पहिरो आउँछ भन्ने कुराको कसैलाई थाहा हुँदैन।
रातभर सुत्न सकेको थिइनँ। रुँदा रुँदै कति बेला आँखाहरू बन्द भयो थाहा नै थिएन। शनिबारको दिन थियो। धेरै प्रयास गरेँ बाबा र मम्मीलाई सम्झाउने, तर मैले सकिनँ। त्यो दिन त्यत्तिकै उदासीपनमा गयो। तर मलाई एउटा विश्वास थियो, केही उपाय निस्किन्छ होला भनेर। सन्डे बिहान उठेर फ्रेस भएर स्कुल जाने तयारीमा थिएँ। बाबाको अनुहारमा रिस थियो। ममु मौन हुनुहुन्थ्यो। बाबालाई मेरो फोन दिनु न भनेर। हुँदैन, जबसम्म केही उपाय निस्किँदैन तबसम्म मोबाइल चलाउन पाउँदिनस्, अनि अब कोसिस गर्नु स्कुल छोड्न। मैले पनि जिद्दीपनमा गएर भने, किन छोड्नु स्कुल? जे भयो त्यो कुराहरू स्कुलसँग केही मतलब छैन, ठिकै छ, नदिनु मोबाइल, कतिन्जेलसम्म यसरी चल्दो रहेछ बाबा, मैले घुर्की लाउँदै भनेको थिएँ। स्कुल गएर मैले साथीको फोनबाट प्रकाशलाई फोन गरेँ अनि आज भेट्ने भनेर सल्लाह गऱ्यौँ। र एकदम टेन्सनको कारणले मैले स्कुलमा पनि मजाले ध्यान दिन पाएको थिइनँ। स्कुल सकेर प्रकाश र म एउटा रेस्टुरेन्टमा भेट्यौँ। उसको अनुहार एकदमै उदासी थियो अनि मेरो त हालत नै पुरै बिग्रिसकेको थियो। त्यही पनि उसलाई सान्त्वना दिँदै भने, जे हुन्छ राम्रोको लागि हुन्छ, प्लिज यस्तो नगर्नु, म छु नि साथमा भने। उसले पनि हेरौँ अब के हुन्छ, तर म हार मान्दिनँ। उसले मेरो अनुहारमा हात राख्दै भन्यो, एउटा कुरा याद राख, चाहे जस्तो परिस्थिति आओस् म तेरो साथमा हुन्छु। मेरो आँखामा आँसु आउन थाल्यो र भने, प्रकाश, म झुट बोल्दिनँ, तर मलाई धेरै डर लागिरहेको छ। उसले भन्यो, कस्तो डर? मैले भने, प्रकाश, तपाईँ बिना बस्न मलाई एकदमै पीडादायक समय थियो, म त्यो सब फेरि सहन सक्दिनँ। उसले यता आइज भन्यो, अँगालो हाल्यो अनि भन्यो, मैले मेरो जिन्दगीमा अरूलाई सोच्न सक्दिनँ र तेरो मनमा के छ त्यो पनि बुझ्छु, तर हामीले अघि बढ्न पछाडिका कुराहरूलाई बिर्सनुपर्छ र यति कुरा याद राख तैँले, म तँलाई धेरै माया गर्छु। थाहा छ तँलाई, त मेरो जिन्दगीमा एउटा उज्यालो किरण जसरी आएको छेस्। अब के हुन्छ यो कसैलाई थाहा छैन, तर मलाई एउटा कुरा राम्ररी थाहा छ, म तँलाई सधैँभरि खुसी राख्नेछु। याद राख, प्रकाशको खुसी नै साराको खुसीमा छ। म एकदम भावुक भएँ र भने, मलाई थाहा छ, त्यसरी नै हामीले एक अर्कालाई साथ छोड्दैनौँ। दिनहरू बित्दै गयो, तर केही कुराहरू नर्मल थिएन। एक दिन म स्कुलबाट घर आएँ। घरमा सबैजना हुनुहुन्थ्यो। मैले केही नबोली म आफ्नो कोठामा गएँ र केही बेरपछि कोठामा बाबा आउनुभयो अनि भन्नुभयो, के हामी कुरा गर्न सक्छौँ? मैले भने, हुन्छ भन्नु न बाबा, म सुनिरहेको छु। बाबाले आफ्नो हातहरू मेरो टाउकोमा राखेर सुमसुमाउँदै भन्नुभयो, त मेरो पहिलो सन्तान होस्, मेरो प्यारी छोरी होस्, तेरो धेरै माया लाग्छ मलाई, तँलाई यस्तो अवस्थामा देख्न सक्दिनँ। पछिको समय जे भयो भयो, हामीले बिर्सिनुपर्छ। त्यही भएर मैले एउटा निर्णय लिएको छु। अनि मैले बाबाको हात हटाउँदै भने, अनि के हो त त्यो निर्णय? मनमा कता कता बाबाले हाम्रो सम्बन्धलाई स्वीकार्नु भए जस्तो लागेको थियो, तर उहाँको मुखबाट सुन्न चाहन्थे। तर के थाहा मेरो किस्मतमा अरू नै लेखेको छ भनेर। एउटा मान्छे छ, राम्रो परिवारको छ, बिजनेस छ उनीहरूको, अनि केटा क्यानाडा गएर आएको छुट्टीमा। हामीले धेरै बुझेर मैले तँलाई भनेको तेरो भविष्य राम्रो हुन्छ। म जुरुक्क उठेँ। बाबा, म बिहा गर्न सक्दिनँ, म अरूसँग जिन्दगी बिताउन सोच्न पनि सक्दिनँ। तपाईँलाई सबै थाहा हुँदाहुँदै कसरी अरूसँग मलाई सुम्पिन सोच्नुभयो? बाबा फेरि रिसमा आएर भन्नुभयो, यो मायाको भूत तेरो 2 दिनमा निस्किन्छ, एकचोटि बिहा गरेपछि सब बदलिन्छ। र मैले तँलाई यहाँ सोधेको होइन, आफ्नो निर्णय सुनाएको हो। बाबा, म कुनै बच्चा होइन, यहाँ म आफ्नो लागि आफै सोच्न सक्छु। यति भन्ने साथ तैँले गरेको कर्तुत देखेको छु मैले, र भोलि गएर स्कुलमा रिजाइन दिनु अनि काम छोड्नु। केटापट्टिबाट छिट्टै बिहा गर्ने कुरा छ, अरू कुरा म केही जान्दिनँ भन्दै बाबा त्यहाँबाट उठेर जानुभयो। म चिच्याउँदै भने, म केही गर्दिनँ, म पनि जिद्दी छु बाबा, तपाईँले मेरो जिन्दगीको फैसला यसरी लिन सक्नुहुन्न भन्दै कराउन थालेँ। रातमा खाना खाएर सुतेँ। अनेक कुराहरू दिमागमा खेलिरहेको थियो। प्रकाशलाई भन्न सक्दिनँ थिएँ, म आफै सबै कुरा सम्हाल्छु भन्ने थियो। भोलि बिहानै कलेज गएर सिधै स्कुल गएँ। तनावमा थिएँ। लन्च टाइममा प्रकाश मलाई भेट्न आउनुभएको थियो। हामीले केही समय साथमा बितायौँ, तर मैले उसलाई केही भनिनँ। 2 दिनपछि एक्कासी केटाको फ्यामिली मेरो घरमा आएका रहेछन्। म एकदमै निशब्द भएँ र त्यहाँ पण्डित बाजे पनि थिए। हाम्रो चिनाहरू हेराउनु भयो। उनी केटाको परिवारले मलाई बिहापछि क्यानाडा लग्ने भन्ने कुराहरू भयो, तर मैले केही बोल्न सकिनँ। मेरो हातबाट सबै कुराहरू निस्कँदै थियो। अनि पण्डित बाजेले भन्नुभयो, अब 2 दिनपछि फुलमाला अनि 18 दिनपछि बिहाको लगन छ भनेर सुनाउनु भयो। त्यहाँ म मौन भएको देखेर केटाको बाबाले भन्नुभयो, अब केटा र केटीलाई कुरा गर्न लगाऊँ न त। यति सुन्न साथ मैले भने, मेरो बाबा तयार हुनुहुन्छ भने म तयार छु, सबै कुरा बाबाले बुझ्नुहुन्छ भनेर म त्यहाँबाट आफ्नो कोठातिर लागेँ। मेरो दिमागले काम गर्न छोडिसकेको थियो, केही सोच्ने अवस्थामा थिइनँ। अनि त्यही बेला भाइलाई बोलाएर फोन मागेँ। मैले प्रकाशलाई फोन गरेर भने, प्रकाश, सबै सकियो। बाबाले मेरो लागि अर्को केटा हेर्नुभयो। 2 दिनपछि फुलमाला अनि 18 दिनपछि बिहा रे। उसले मलाई सोध्यो, के तेरो त्यो केटासँग कुरा भयो? मैले अँ छैन। ठिकै छ, म अहिले आउँछु त्यहाँ र तँलाई लिएर जान्छु, हेर्दै जा अब। मैले प्रकाश प्लिज मेरो लागि समस्या नबढाइदिनु न। उसले भन्यो, तेरो लागि समस्या अनि हामी चाहिँ खै? कि तैँले मानिस बिहेको लागि? मैले भने होइन, त्यस्तो मैले भनिदिएँ, बाबाले जे भन्नुहुन्छ त्यही हुन्छ भनेर कोठामा आएँ। उसले भन्यो, ए अब भनेपछि त बाबाको खुसी हेरेर मलाई टुक्र्याउने सोचिस्? प्रकाश, मैले त्यस्तो भनेको छुइनँ, बुझ्नु न, म केही गर्छु, विश्वास गर्नु मेरो। के गर्छेस् र? 2 दिनपछि इङ्गेजमेन्ट हुन्छ अनि सब सकिन्छ। एउटा कुरा याद राख, त मेरो भइनस् भने अरूको पनि हुन दिन्न। यदि सारा छैन भने प्रकाश पनि हुँदैन, बुझियो कुरा। भोलि स्कुलमा आउँछु र भेट्छु भनेर फोन राखिदियो। भोलि बिहान म स्कुल गएर रिजाइन गरेर लास्ट क्लास पढाएर प्रकाशलाई भेट्न गएँ। उसको मुहारमा एकदमै उदासीपन थियो र मलाई भन्यो, अब के गर्ने? मैले भने, खै थाहा छैन, यति छिटो यसरी यस्तो निर्णय हुन्छ भन्ने मैले सोचेको थिइनँ। उसले भन्यो, म एउटा कुरा भन्छु, मान्छेस्? मैले भने, के कुरा? मसँग हिँड, छोडिदिउँ सब थोक, बिहा गर्नुपर्छ, कतै गएर सेटल हुने, नभए बाहिरको लागि ट्राई गरौँ, बिस्तारै सब ठिक हुन्छ। मैले भने, प्रकाश, बाबा मम्मीले मलाई छोड्नुहुन्न। उसले भन्यो, तैँले छोड्न सक्छस् नि, त अब दुई परिवारलाई नै नबुझेपछि यही एउटा बाटो हो, म तँलाई गुमाउन सक्दिनँ, बुझ्यो कुरा। मैले केही भन्न सकिनँ र म विचार गर्छु, म भन्छु एकचोटि घरमा फेरि सम्झाउने कोसिस गर्छु भन्दै म त्यहाँबाट घर गएँ। पुरा बाटोभरि प्रकाशको कुराहरूलाई सोच्दै थिएँ अनि अर्कोतिर बाबाले गरेको बाचा जुन म कहिले तोड्न सक्दिनँ थिएँ। घर पुगेँ, सिधा रुममा गएर ढल्किएँ। आँसु मात्र झरिरहेको थियो। केही बाटोहरू थिएन जहाँ म सही बाटो जान सकौँ। केही बेरपछि मम्मू कोठामा आउनुभयो र सोध्नुभयो, के भयो सारा, किन रोयो कि? आएदेखि रोकिरहेछेस्, स्कुलमा के भयो, कसैले केही भन्यो? यसरी रोएर त हुँदैन नि। त्यही ओछ्यानमा रुँदै मैले भने, मलाई कसैसँग बिहा गर्नु छैन, तपाईँ बाबालाई भनिदिनु, मलाई बिहा गर्नु छैन, मलाई कसैसँग पनि बिहा गर्नु छैन, तपाईँलाई मेरो कसम मम्मी, बाबालाई भनिदिनु, मलाई यही हालतमा छोडिदिनु, मलाई छोडिदिनु। मम्मीले भन्नुभयो, सारा भयो चाहिँ के? ओछ्यानबाट जराकजरुकै उठेर चिच्याउँदै भने, मम्मी मलाई यो बिहा गर्नु छैन, मलाई मजबुर नगर्नु, म बाबालाई कुनै दुःख दिन्न, कुनै भन्ने बाटो दिन्न, म प्रकाशको नाम पनि लिन्न, तर मलाई बिहा गर्नु छैन, कुनै पनि हालतमा मलाई बिहा गर्नु छैन, बाबालाई भनिदिनु, म यो घरको यही कोठामा पुरा जिन्दगी बिताउँछु हाँसी खुसी, तर यो बिहा रोकिदिनु। मम्मीले भन्नुभयो, बच्चा जस्तो कुरा नगर, जिन्दगी एउटै कोठामा बित्दैन। मम्मी म कसम खान्छु, म प्रकाशको नाम सोच आफ्नो मनबाट सबै निकालिदिन्छु। बाबा यही डरले मेरो बिहा अरूसँग गरिदिन लाग्नु भएको होइन? तपाईँ बाबालाई भन्नु, म बाबाको मर्जी बाहेक कतै जाँदिनँ, तर मेरो बिहा नगरिदिनु, म गर्न सक्दिनँ कसैसँग बिहा। जानु भनिदिनु बाबालाई, जानु न मम्मी भनिदिनु बाबालाई। मम्मीले अब केही हुँदैन सारा, मात्र एक दिन बाँकी छ फुलमाला हुन भन्दै त्यहाँबाट जानुभयो। यो कस्तो विडम्बना हो, जीवनमा धेरै कुरामा अल्झिएका हुन्छौँ हामी। एउटा धागोको गाँठोबाट निस्किन मात्र लागेका हुन्छौँ, तर अर्को धागोमा गएर अड्किन्छौँ। तर हरेक गाँठो परेको धागोमा हामी गएर अल्झिन्छौँ र हरेक त्यो गाँठोहरूले हामीलाई एउटा पाठ सिकाउँदो रहेछ। भोलिपल्ट बिहानै ममु आउनुभयो र भन्नुभयो, यो लुगा तेरो लागि बनाएको, यही लगाउनु 12 बजेसम्म, उताबाट मान्छे आउँछन् र मामा माइजू पनि आउनुहुन्छ। उनी तेरो बाबाले भनेको त चाहन्छेस् भने तेरो साथीहरूलाई पनि बोलाउनु। मम्मी, मैले तपाईँलाई बाबालाई अरू केही कुरा भन्नु भनेको थिएँ, यो होइन कि मेरो इङ्गेजमेन्टमा मेरो साथीहरूलाई बोलाउनु। मम्मीले भन्नुभयो, अनि मैले तँलाई त्यही बेला भनेको थिएँ नि कि अब केही हुँदैन, किन आफ्नो बाबाको लागि कठिनाइ पीडा गर्न खोज्दैछेस्? फेरि मैले भने, म यो बिहा गर्न सक्दिनँ, गरेँ भने ऊ मर्छ, यो म गर्न सक्दिनँ। मम्मीले भन्नुभयो, तैँले बिहा गरिनस् भने चाहिँ के ऊ बाँच्छ? यो हुन नसक्ने कुरा हो, न उसको परिवार राजी छन् न तेरो बाबा। हुन्छ मामु, कसैले राजी नगर्नुहोस्, नमान्नुहोस् कोही, हामी दुई अलग छौँ, कुरा गर्दैनौँ, भेट्दिनौँ, कुनै सम्बन्ध राख्दिनौँ, भगवानको लागि मेरो बिहा रोकिदिनु मम्मी, बिन्ती छ। यदि म उसको हुन सक्दिनँ भने अरूको पनि बन्न सक्दिनँ। म हात जोड्छु मम्मी, प्लिज नगर्नुहोस् यस्तो। मम्मी कराउँदै भन्नुभयो, पागल भइसकिस् त, होस् तँलाई त्यो बेला आउँछ जब उसले बिहा गर्छ अनि उसको बच्चा र बुढी लिएर हिँड्छ र तैँले त्यो देख्छेस्, तब तँलाई पछुतो हुनेछ र त्यो बेला पछुताउनुभन्दा अहिले आफ्नो बाबाको कुरा मान।
उठ र यो लुगा लगा र तयार हो, मैले पार्लरको मान्छेसँग कुरा गरिसकेको छु तँलाई रेडी गर्न, र यो हालत नदेखाउनु कसैलाई तैँले, र अरूले उल्टो सुल्टो कुरा अनुभव नहोस्। म उठेर सिधै बाबालाई भेट्न गएँ। बाबा प्लिज, म यो बिहा गर्न सक्दिनँ, रोकिदिनुहोस्, म माथि यत्रो अत्याचार नगर्नुहोस् बाबा, म सक्दिनँ, म खुसी छैन। बाबाले भन्नुभयो, यो हुन सक्दैन र खुसी आज छैनस्, भोलि हुनेछस्, अब आफ्नो कोठामा जा र तयार हो, म अरू केही सुन्दिनँ। मैले रुँदै भने, बाबा जब पहिलोचोटि मैले तपाईँको लागि चिया बनाउँदा मेरो हात पोल्दा तपाईँले मलाई दबाई लगाइदिनु भएको थियो, तर आज म आगोमा जलेको जस्तै भएको छु, मेरो मन पोलिरहेको छ, यो देख्नुहुन्न? यो बगेको आँसु तपाईँले देख्नुहुन्न? के म तपाईँको लागि अब बोझ हुन थालिसकेँ? के मैले आफ्नो खुसी आफ्नै रोज्ने अधिकार छैन? बाबाको खुट्टा समाउँदै भने, बाबा म तपाईँको मन्जुरी बाहेक केही गर्दिनँ, तर यो बिहा रोक्दिनु बाबा। तर मेरो एउटा कुरा नसुनी, मेरो अनुहार नहेरी बाबा त्यहाँबाट उठेर जानुभयो। आफ्नो कोठामा गएर त्यो कपडालाई हेरेँ र आफैलाई हेरेँ, तर मेरो खुसी थिएन र म मजबुरी भएँ। म अब आफ्नो बारेमा सोध्छु भन्दै मैले भाइलाई भनेर प्रकाशलाई फोन गरेँ। प्रकाश, म तपाईँसँग आउन रेडी छु, यसरी मर्नुभन्दा त म खुसी खुसी साथ मर्छु भन्दै भने। उसले भन्यो, सारा सब ठिक हुन्छ, अब एक घन्टाभित्र तँलाई लिन म तेरो कलेज अगाडि आउँछु, केही नबोकी आइज, सब थोक छोडेर। सबैले बिस्तारै बुझ्नुहुन्छ, जति गाह्रो तँलाई हुन्छ त्यति मलाई पनि हुन्छ, तर हामी एकअर्काको साथमा छौँ, यो नभुल्नु तैँले, अब केही नसोच्नु र त्यहाँबाट केही उपाय निकालेर कलेजसम्म आइज, म लिन आउँछु है। मैले हुन्छ भनेर फोन राखेँ। अनि मम्मी किचनमा हुनुहुन्थ्यो, मम्मीलाई गएर अँगालो हालेँ। मम्मीले भन्नुभयो, मेरो प्यारी छोरी जे हुन्छ राम्रोको लागि हुन्छ भन्दै हुन्थ्यो, तर के थाहा मम्मीलाई, म मम्मीलाई गुड बाई भन्दै थिएँ। अनि भने, mummy thank you so much. मम्मीले भन्नुभयो, के को लागि thank you? मैले भने, सबै थोकको लागि, तपाईँ मेरो प्यारी आमा हो भन्दै बाबा भएको ठाउँमा गएँ र बाबाको छेउमा बसेँ। बाबा म तपाईँलाई धेरै माया गर्छु। बाबाले पनि भन्नुभयो, त त मेरो मुटुको टुक्रा हो सारा भन्दै भावुक हुन थाल्नुभयो। अनि मैले भने, बाबा म जस्तो जहाँ जे भए पनि मलाई जहिले आशीर्वाद दिनु ल, मेरो लागि कहिले नराम्रो नसोच्नु ल। बाबाले भन्नुभयो, कहिले त्यस्तो हुँदैन, जति नै रिस उठे पनि छोराछोरीको लागि सधैँ माया हुन्छ, अब जा तयार हो। मैले भने, पुष्पा आउँदैछ, म लिन जान्छु, तर भाइसँग काम छ थोरै, त्यो सकेर जान्छु, आइहाल्छु है भने। बाबाले हुन्छ भन्नुभयो। भाइको कोठामा गएँ र बेसरी अँगालो हालेर रोएँ, मेरो प्यारो भाइ त मलाई बुझ्छस् एक दिन भन्दै भाइलाई मैले एउटा चिठी लेखेको थिएँ, जुन माफीको चिठी थियो। अनि भाइलाई भने, भाइ तँलाई मेरो कसम, म तँलाई फोन या म्यासेज नगरुन्जेलसम्म यो चिठी कसैलाई नदिनु है भने। भाइले पनि ल भनेर भन्यो र म त्यहाँबाट निस्किएँ। त्यस दिन मैले मेरो परिवार घर छोडेर आफ्नो कदमहरू प्रकाशतर्फ बढाएँ। तपाईँहरूले सोच्नुहुन्छ होला मैले परिवारको माया नभएर मैले घर छोडेको थिइनँ। आफैलाई अन्जान मान्छेसँग सुम्पिनुभन्दा त आफैले माया गरेकोसँग सुम्पिन चाहन्थेँ। एक दिन न एक दिन मलाई यो घर छोड्नु नै थियो, तर सोचेको थिइनँ यसरी अरूको मन तोडेर जान्छु भनेर। अनि अर्कोतिर पनि नराम्रो लागिरहेको थियो त्यो मान्छे र उसको परिवारको लागि जो इङ्गेजमेन्ट गर्न आउनेवाला थियो। तर मेरो बिवस्ता थियो, मैले आफ्नो खुसीको लागि सबै थोक त्यागेर भगवान्सँग प्रार्थना गर्दै माफ माग्दै मैले आफ्नो घर छोडिदिएँ। म प्रकाश भएको ठाउँमा पुगेर उसले मलाई हेर्दै भन्यो, त आइस? र भने आएँ। अनि छोडिदिएँ प्रकाश सबै थोक। तर थाहा छैन अब के हुन्छ, कुन तुफान आउँछ, के मोड लिन्छ। तर पनि धेरै गाह्रोको साथ मैले त्यो बाटो रोजेर आएँ। अनि उसले भन्यो, यो सबै समस्याहरू छन् नि, कुनै न कुनै दिन सकिन्छन्, तर हामी अलग भयौँ भने त्यो दुःखको जिम्मेवारी को हुन्छ र? अनि मैले भने, अब के गर्ने, कुन बाटो जाने? उसले भन्यो, खुसीको बाटो, विश्वास गर मात्र मलाई र हिँड मेरो साथ भनेर मलाई बाइकमा लिएर गयो। मैदान गयौँ हामी। मैले उसलाई सोधेँ, किन यहाँ? उसले मेरो हात समाउँदै भन्यो, पहिलो कदम बढाउन, आज अहिले नै बिहे गर्ने, अनि कसैले छुट्याउन सक्दैन भन्दै उसले मलाई त्यहाँ लिएर गयो। र मैले त्योभन्दा पहिला भाइलाई म्यासेज गरेर भनिदिएँ, त्यो चिठी बाबालाई दिनु, साराको कोठाबाट भेटेको भनेर। प्रकाश, प्रवेश अनि पुष्पाले सबै थोक मिलाएका रहेछन्। हाम्रो बिहेको लुगाहरू, सामानहरू, त्यहाँ पण्डित बाजे पनि हुनुहुन्थ्यो। त्यसरी नै हामीले त्यस दिन सबैको विपरीत गरेर मेरो सिउँदोमा सिन्दुर भरियो, मङ्गलसूत्र लगाएँ। अब म प्रकाशको श्रीमती भइसकेको थिएँ। विवाह सम्पन्न भयो र मैले प्रकाशलाई सोधेँ, अब कहाँ जाने, के गर्ने? उसले मलाई भन्यो, जहाँ तेरो हक र अधिकार छ त्यहाँ जाने। मैले भने, मतलब? हाम्रो घर अब श्रीमती भाउजू मात्र होइन, बुहारी बनाएर लिएर जान्छु भन्यो। र मैले भने,
त्यहाँ मान्नुहुन्न कसैले, हामीलाई कसैले स्वीकार गर्नुहुन्न। उसले भन्यो, त्यो जिम्मा मेरो, मलाई विश्वास गर, म सबै ठिक गरिदिन्छु भन्दै उसले मलाई सम्झायो। अनि म विवश थिएँ उसको हात थामेर उसँग जानलाई। कति टाढा आएछु म एउटा सम्बन्ध जोड्नको लागि, अनि आफैलाई बिर्सदै गएको थिएँ उसलाई पाउनको लागि। मेरो हँसाइ त सबैले देखे, तर त्यही हँसाइभित्र लुहेको दुःखलाई कसैले देखेनन्। उसले मलाई खुसी दिन चाहन्थ्यो, तर धेरैजना थिए मलाई दुःख दिन भनेर बसिरहेका थिए।
साँझ 6 बजे पानी एकदमै धेरै परिरहेको थियो। हामी बल्ल तल्ल गरेर प्रकाशको घर पुग्यौँ। भाइ दिउँसै बिहा सकेर घर गइसकेको थियो। पुष्पा पनि आफ्नो घर गइसकेको थिए। प्रकाशको घरको आँगनमा थियौँ। त्यहाँ पुग्दा सबैजना हुनुहुन्थ्यो। उहाँहरूको अभिव्यक्ति हेर्दा लाग्यो सबै कुरा थाहा पाइसक्नु भएको थियो अनि हाम्रो प्रतीक्षामा हुनुहुन्थ्यो। मलाई एकदमै डर लागेको थियो। मेरो हात खुट्टा एकदमै कामिरहेको थियो। त्यही बेला प्रकाशले मेरो हात समाउँदै भन्नुभयो, हजुरआमा, मैले हजुरको घरको बुहारी लिएर आएको छु। प्रकाशको काकीले, प्रकाश, तिमी यसलाई घरमा कसरी ल्याउन सक्यौ? यो हुन सक्दैन। प्रकाशले ठुलो आवाजमा भन्नुभयो, काकी, मैले सारालाई आफ्नो श्रीमती पहिला मानिसकेको थिएँ, मात्र बाँकी थियो एउटा रीत जुन आज पुरा भयो र तपाईँहरूले यो कुरालाई स्वीकार्दा हुन्छ अब। त्यति भन्न साथ प्रकाशको बाबा आक्रोशमा आएर कराउँदै, प्रकाश, तैँले कार्की खानदानलाई झुकाउन सक्दैनस्। अनि त्यो परिवारको केटी जसको बाउले हामीलाई बेइज्जत गरेको थियो, उनीहरूले आज फोन गरेर कति थोक कति कुरा गरे, पुलिस केस गर्नेसम्म धम्की दिएर गएको छ। यो कुरा तैँले बुझेको छस्? अनि प्रकाशको हजुरआमा रुँदै, प्रकाश मेरो नाति, तेरो आमा स्वर्गवास हुँदा त 3 वर्षको थिइस्, तँलाई मैले हुर्काएको बढाएको तेरो परवरिस गरेको, आज यो हेर्न मलाई किन जिउँदो राखे भगवान्ले भन्दै प्रकाशको छेउमा आएर भुइँमा बसेर रुन थाल्नुभयो। त्यही बेला उसको काकाले थप्नुभयो, आज यो केटीको कारणले तेरो बाबा र हाम्रो परिवारले कति धेरै बेइज्जत सहनु पर्यो। हामीले भनेको मान छोरा, अहिले केही पनि ढिलो भएको छैन, सबै कुरा बिर्सेर यो केटीलाई उसको घर छोडिदिए। यो सुन्न साथ मलाई एकदमै डर लाग्यो र प्रकाशले भन्नुभयो, मैले साराको हात छोड्नलाई थामेको होइन काका, र यो तपाईँहरूले कल्पना पनि नगर्नु म सारालाई छोड्छु भनेर। यदि सारा छैन भने प्रकाश पनि छैन। मैले उसलाई सबै खुसी दिन्छु भनेर बुझेर सोचेर बिहा गरेको हो। मबाट अब त्यस्तो केही हुँदैन जुन कुराले सारालाई दुःख बनाओस्। उसले मेरो लागि उसको परिवार, इज्जत सब थोक छोडेर आएको छे। अनि प्रकाशको बाबाले भन्नुभयो, त्यसो भए तर तेरो श्रीमती कहाँ जाने जाँदा हुन्छ? यो घरमा तेरो श्रीमतीको लागि यहाँ कुनै ठाउँ छैन। आजबाट त हाम्रो लागि मरिस। आजदेखि यो घरको नाति, छोरा, दाजु नाता कुनै प्रकाश छ र आजबाट यो घरमा यसको नाम पनि कसैले नलिनु भन्दै भन्नुभयो। यो सुनेर मलाई आफैलाई रोक्न सकिनँ र मैले भने, अङ्कल, मेरो परिवारले जे गर्नुभयो त्यसको लागि म माफ माग्छु र हामीले केही गल्ती गरेको छैन। यो एउटा गल्ती भयो, त्यो हामीले बुझ्यौँ, तर हामीलाई थाहा थिएन यस्तो यसरी हुन्छ भनेर। हालत नै यस्तो थियो जसले गर्दा हामी यहाँसम्म आइपुग्यौँ, तर हाम्रो मायामा कुनै खोट छैन अङ्कल भन्दै हात जोडे। तर अफसोस, मेरो कुरा कसैले सुनेनन्, बुझेनन्। अनि उसको बाबाले भन्नुभयो, प्रकाश, यहाँबाट गइहाल त, तेरो यो श्रीमतीलाई पनि यहाँबाट लिएर जा, यो घरमा तेरो एउटा पाइला पनि नहोस्। सबैजना भित्र हिँड्नु भन्दै लिएर जानुभयो र त्यहाँको ढोका बन्द गरिदिनु भयो। त्यस दिन मैले देखेको मेरो त्यो सपना चकनाचुर भयो। कुनै दिन यही परिवारमा मलाई कति इज्जतको साथ घरमा राखेको थियो, मेरो प्रकाशको कोठामा थिएँ, तर आज यही घरको बुहारी बन्दा आज मलाई घरको आँगनबाट नै फर्काइदियो। कति अभागी रहेछु म, बेहुलीको रूपमा थिएँ म, त्यो सारी, गुम्टो, सिन्दुर सबै पहिरनमा थिएँ। सधैँ एउटा साधारण बिहाको सपना देखेको थिएँ जहाँ म बेहुली बन्छु अनि मेरो माइतीबाट अन्माएर आफ्नो श्रीमानको घर जान्छु, तर त्यो सपना अधुरो रह्यो। आफैलाई सम्हाल्नुको साथ प्रकाशलाई पनि साथ दिनु थियो। मैले मेरो आँसु पुस्दै प्रकाशलाई भने, प्रकाश, सबै ठिक हुन्छ, सबैले एक दिन स्वीकार्नुहुन्छ। उसले भन्यो, छोड्दै नानी, अबदेखि तँ नै मेरो लागि सब थोक होस्, मेरो दुनियाँ, परिवार खुसी होस्। हिँड्जुम भन्नुभयो। मैले कहाँ भने? उसले भन्यो, जहाँ लिएर जान सक्छु त्यहीँ, तँलाई भरोसा छ नि ममाथि, पछुतो त छैन नि? मैले भने, छैन पछुतो र हुँदैन पनि, भरोसा धेरै छ, त्यसैले त आज हामी साथ छौँ। जाम अब भन्दै त्यहाँबाट हामी एउटा होटलमा गयौँ। हामी रुममा गयौँ, एकदमै थकित थियौँ अनि प्रकाश र मसँग कपडा पनि थिएन चेन्ज गर्नको लागि। त्यही बेला प्रकाशले उसको एउटा साथीलाई फोन गरेर हाम्रो साइजको कपडा किन्न लगाएर होटलमा मगाउनु भयो र सबै कुरा भन्नुभयो। उसले हामीलाई बधाई दिँदै त्यहाँबाट गयो। हामीले कपडा फेरेर बसेको थियौँ।
मलाई घरको एकदमै याद आइरहेको थियो। त्यही बेला प्रकाशको फोनबाट मैले मेरो भाइलाई फोन गरेँ र भाइलाई फोन काटियो अनि म्यासेज गर्यो, सबैजना यहीँ हुनुहुन्छ, भरे फोन गर्छु, त ठिक छेस, कहाँ छेस? मैले पनि रिप्लाई गरेँ, ठिक छु, ल ल भरे फोन गर है भने। प्रकाशले मलाई हेर्दै उसको हात मेरो अनुहारमा राख्दै भन्नुभयो, तँलाई मैले पहिलो खुसी नै दिन सकिनँ है, तेरो हातमा मेरो नामको मेहेन्दी लगाइदिन पाइनँ है, कुनै कपडाहरू किन्न पाइनँ, आफ्नो कोठामा फुलमालालाई सजाउन पाइनँ, कोठा त पर जाओस् घरमासम्म लग्न पाइनँ, हेर्न आज यो होटलमा यसरी बस्नु परेको छ। मैले उसलाई भने, प्रकाश, हातमा मेहेन्दी नभए पनि यो मनमा तपाईँको नाम छ जुन कहिले मेटिन छैन। तपाईँको आँखाले खाली कोठा र होटल देख्नुभयो, तर मैले यो कोठालाई सजिएको हाम्रो कोठा देखिरहेको छु अनि यो होटललाई हाम्रो घर जहाँ हाम्रो नयाँ सुरुवात हुँदैछ भन्ने सोचेको छु। सबै थोक राम्रो छ र तपाईँ जहाँ हुनुहुन्छ त्यो मेरो घर हुनेछ। उसले भन्यो, म धेरै खुसी छु, त मेरो जीवनमा छेस, मेरो उज्यालो किरण होस्, त टेन्सन नली, म सबै थोक मिलाउँछु। त्यसपछि हामीले खाना खाएर सुत्ने तरखरीमा थियौँ। त्यही बेला भाइले फोन गर्यो अनि भन्यो, बाबा मम्मी एकदमै टेन्सनमा हुनुहुन्छ, तेरो चिठी दिने बित्तिकै केटाको परिवारलाई फोन गरेर फुलमाला क्यान्सल गरिदिनु भयो। मामा माइजू हुनुहुन्छ घरमा सम्हाल्न, त टेन्सन नली, बिस्तारै ठिक हुन्छ भन्यो। त्यति सुनेपछि मेरो मन अलिक शान्त भयो। कता कता मनमा नराम्रो लागिरहेको थियो। सबैलाई चोट पुर्याएको छु, आफ्नो परिवारलाई आफैदेखि टाढा पुर्याउन बाध्य भएँ। त्यस दिन हामी साथमा थियौँ, तर कता न कता खुसीहरू अपुरो थियो। जति खुसीहरू हुनुपर्ने थियो त्यति खुसी थिएन। यसरी नै हामी वैवाहिक जीवनमा गाँसिएका थियौँ। यदि आज गाह्रो भएको छ भने भोलि पनि गाह्रो नै हुन्छ भनेर कसले भन्छ र? आज समय र परिस्थिति कठिनै होला, तर भोलि त्यो समय र परिस्थिति बदलिन पनि त सक्छ। सूर्य ढल्दैमा अन्धकार कहाँ हुन्छ र? आकाशमा भएको जुन र ताराले पनि त उज्यालोको किरण दिन्छ नि। रङ्गविहीन तस्बिरमा हामीले रङहरू पनि त भर्न सक्छौँ नि। एउटा किताबको पाना च्यातिँदैमा पुरै किताब कहाँ समाप्त हुन्छ र? भन्छन् नि, गन्तव्यसम्म पुग्नलाई सधैँ सिधा बाटो हिँड्नु नै पर्छ भन्ने पनि त छैन। कहिलेकाहीँ कठिनाइ गरेर गन्तव्यसम्म पुगेको खुसी अलग हुन्छ। जिन्दगीले अब कहाँसम्म पुर्याउँछ, भविष्य कसले पो देखेको छ र? बिवस्ता हो हाम्रो बिवस्ता, जसले गर्दा सपनामा कल्पना गर्न पनि नसकेको भोग्नु पर्यो मैले। बिवस्ता जसले धेरै कुराको महत्त्व सिकायो, आफ्नो महत्त्व, आफ्नोहरूको महत्त्व, त्यो बगेको आँसुको महत्त्व, छुटेको हाँसोको महत्त्व अनि यो सुन्दर जीवनको महत्त्व। हामी दुई बीचको प्रेम सम्बन्ध एउटा धागोभन्दा पनि मजबुत थियो। त्यो धागोलाई मायाको रातो अबिरले बटारेर विश्वासको भरोसामा एउटा उज्यालो दियो बनाउनेतर्फ लागेका थियौँ। तर त्यो दियोमा पानीको छिटा आइदियो भने त्यो दियोलाई फेरि बल्न गाह्रो हुँदो रहेछ। आँखामा भएको मेरो सपना मुटुमा यसरी बसेको थियो जसरी मेरो सास गलामा अड्किएर बसेको थियो। धेरै खुसी पाउने चाहनामा मैले हरेक दुःखहरू भोग्न तयार थिएँ। माया नै सबै कुरा होइन रहेछ भन्ने महसुस हुँदै गयो। तर खै माया बिना सबै कुरा किन अधुरो छ मेरो जीवनमा? आजको दिन उसको छातीमा सुतेको थिएँ, तर थाहा नै थिएन भोलि दुई बसको बीचमा सुत्नुपर्छ भन्ने बिर्सेको थिएँ। आफूले देखेको सपनामा भोलि कहिले नआउने रहेछ। तर म माया प्रतिमा अन्धो भएर बिना लक्ष्यको साथ हिँडेकी थिएँ। जहाँ जस्तो परिस्थितिसँग पनि जुझ्न तयार थिएँ। पाउन नसकेको कुरालाई सम्झौता गर्ने मान्छे थिएँ, तर पाइसकेको मान्छेमाथि कुन मोड र परिस्थितिले सम्झौता गर्न पुगे त्यो महसुस नै भएन। मनले चाहेको, आत्माले खोजेको हरेक कुरालाई पाउन खोज्ने कोसिस गर्नु, तर जुन किस्मतमा छैन त्यसमा जति कोसिस गर्नु त्यो कहिले पाइँदैन रहेछ। सजिलो थिएन हाम्रो यात्रा, तर कहिले हार नमानी सबै थोक पछाडि छोडेर अघि बढेका थियौँ। सँगै जीवन बिताउने बाचा, एक अर्कासँग टाढा भएर बसेको समय र यादहरूलाई फेरि अर्को यात्रामा कोर्ने, तर त्यही सबै माया, विश्वास, याद, सम्बन्ध कोर्दा कोर्दै कति बेला हामी बीचको सम्बन्ध मेटियो त्यो थाहा नै भएन। बिहान उठ्दा प्रकाश रुममा हुनुहुन्न थियो। म फ्रेस भएर रुममा पर्खिरहेँ। केही समय पछाडि प्रकाश रुममा आउनुभयो र भन्नुभयो, हामी अब बिर्तामोड छोडेर काठमाडौँ जानुपर्छ, मैले सबै मिलाइसकेको छु, त रेडी हो। मैले भाइलाई इम्पोर्टेन्ट डकुमेन्ट र पासपोर्ट पनि ल्याउनु भनेको छु र तेरो भाइलाई पनि तेरो डकुमेन्ट र पासपोर्ट लिएर प्रवेशलाई देऊ भनेर भनेको छु। एकछिनपछि प्रवेश आउँछ। हाम्रो 2:45 को फ्लाइट छ भद्रपुरबाट काठमाडौँसम्म। मैले हुन्छ भनेर मुन्टो हल्लाएँ। केही समयपछि प्रवेश र पुष्पा हामीलाई भेट्न होटल आए हाम्रो डकुमेन्ट लिएर। हामीले साथमा खाना खायौँ र हामी होटलबाट निस्केर भद्रपुर गयौँ। 2:45 को फ्लाइट लिएर हामी काठमाडौँ गयौँ। त्यहाँ हामीलाई लिन प्रकाशको साथी रवि आउनुभएको थियो।
हामीलाई लिएर उसको घर पेप्सी कोला लिएर जानुभयो। उसको मम्मी र बाबा आफ्नो मूल घर चितवन जानुभएको रहेछ। घरमा रवि र उसको बहिनी हुनुहुन्थ्यो। त्यस दिन हामीले त्यहीँ रात बितायौँ। भोलिपल्ट प्रकाश र रवि बिहानको खाना खाएर हाम्रो लागि रुम हेर्न जाउँ भन्दै मलाई प्रकाशले भन्नुभयो। मैले भने तपाईँहरू कन्फर्म गरेर आउनुहोस्, जस्तो भए पनि हुन्छ भने। त्यसपछि रवि र प्रकाश रुम हेर्न जानुभयो अनि म र रविको बहिनी राखी सँगै बसेर गफ गर्दै बस्यौँ। लगभग 4 घन्टापछि रवि र प्रकाश घरमा आउनुभयो र प्रकाशले भन्नुभयो रुम मिल्यो र सामानसहित सबै मिलाएर आएको, अब हामी सिफ्ट हुनुपर्छ भन्नुभयो। तर रविले त्यस्तो भनेर कहाँ हुन्छ, अब तिमीहरूको रुम जाम, रुम मिलाएर बाहिर जानुपर्छ खाना खानु र त्यो तिमीहरूको बिहेको नयाँ जीवनको सुरुवातको पार्टी भन्दै हाँस्दै भन्नुभयो। अनि प्रकाशले भइहाल्छ नि भनेर मुन्टो हल्लाइदिनु भयो। हामी हाम्रो रुम भएको ठाउँ स्वयम्भू छेउ गयौँ। त्यहाँ रुम रहेछ। गएर हामीले सामानहरू मिलाएर सफा गऱ्यौँ र केही चाहिने सामानहरू किनेर लिएर पनि आयौँ। त्यसबीच हामीलाई रवि र राखीले धेरै मद्दत गर्नुभएको थियो। रात परेपछि हामी एउटा होटलमा गयौँ र त्यहीँ खाना खाएर हामीले धेरै बेर त्यहाँ कुरा गऱ्यौँ। त्यसपछि हामी हाम्रो रुम फर्क्यौँ र रवि र राखी आफ्नो घर जानुभयो। त्यो रात हाम्रो घर संसार भने पनि त्यही थियो। एकदमै गाह्रो थियो हामीलाई सुरुवात गर्न। मैले केही कुरालाई टेन्सन नहोस् भनेर के गर्ने कसो गर्ने भन्दा प्रकाशले भन्नुभयो सबै म आफै मिलाउँछु, त घरमा बसेर मेरो लागि खाना बनाउने र मैले माया र साथ दिएँ भन्दै कुरा टार्न थाल्नुभयो। मैले भाइलाई प्रकाशको नम्बरबाट म्यासेज गरेँ। मम्मी बाबाको खबर बुझिरहन्थे। त्यसरी प्रकाश पनि आफ्नो भाइलाई फोन गर्नुहुन्थ्यो। 2-3 दिनसम्म हामी पनि त्यहीँ समायोजन भइसकेका थियौँ। प्रकाशले म केही समय यतै जब गर्छु, बिस्तारै हाम्रो म्यारेज सर्टिफिकेट बनाइसकेपछि बाहिर जानुपर्छ भनेर भन्नुभएको थियो। त्यसरी नै हाम्रो दिनहरू बितिरहेको थियो। मैले घरमा फोन गरेर बोल्ने कोसिस धेरै गर्थेँ तर हिम्मत आउँदैन थियो। जब जिन्दगीमा अगाडि बढ्छु भनेर हाम्रो पाइला चल्यो, पछाडिबाट खुट्टा तान्नेहरू धेरै भेटियो। हाम्रो अनुहारको खुसी देख्दा हाम्रो मुटुमा घाउ दिने व्यक्तिहरू पनि भेटियो। जब कसैको आश नगरी आफ्नो दुनियाँमा खुसी हुन खोजियो तब सम्बन्ध तोडिदियो। उनीहरूको हात पनि मेरो शिरमाथि बढ्न थालिसकेको थियो। हाम्रो दिनहरू एकअर्कासँग समय बिताएर बितिरहेको थियो। प्रकाश र रवि भएर प्रकाशको लागि जब खोज्दै हुनुहुन्थ्यो। बिहा गरेको 16 दिन भइसकेको थियो। एक दिन अचानक प्रकाशको काकीले फोन गर्नुभयो। प्रकाशले फोन उठाउनुभयो अनि लाउड स्पिकरमा राख्नुभयो। काकीले भन्नुभयो, हेलो प्रकाश। हजुर काकी भन्नु न। त घर आइज, हेर जिद्दीपन नगर, अहिले पनि केही बिग्रेको छैन। प्रकाशले भन्यो, काकी मैले त्यस दिन घर छोडेँ जुन दिन मेरो बिहा भयो र त्यो कुरा त्यहीँ सकियो र म मेरो जिन्दगीमा अघि बढ्न सकेँ। अब मेरो लागि घर परिवार सबै थोक मेरो बुढी हो र त्यो सारा जसले तपाईँहरूले घरको आँगनबाट निकालिदिनु भएको थियो। त्यही बेला काकीले भन्नुभयो, प्रकाश हजुरआमा हस्पिटलमा हुनुहुन्छ, साह्रै बिरामी हुनुहुन्छ, तेरो नाम मात्र लिनुहुन्छ, 2 दिन भइसक्यो हस्पिटलमा राखेको, त अहिले आइज। प्रकाशले भन्यो, के भयो आमालाई? अनि तपाईँहरूले किन मलाई पहिला खबर नगर्नु भएको? अनि भाइले त मलाई केही पनि भनेन त। काकीले भन्नुभयो, प्रवेशले त टेन्सन लिन्छेस् भनेर नगरेको, हामीले नगर भनेका थियौँ। अहिले हालत एकदमै गाह्रो छ, आमाको के थाहा, सायद यही अन्तिम क्षण हुन सक्छ। त्यति भन्न नपाई प्रकाशले भन्नुभयो, काकी केही हुँदैन, राम्रो सोच्नु, हामी अहिले टिकट काटेर आउँछौँ। काकीले भन्नुभयो, को हामी? त मात्र आउनु, फेरि सारा पनि आइन् भने घरमा झन् नराम्रो हुन्छ, आमाको स्वास्थ्य बिग्रिन सक्छ। त बुझ्छस् नि, 2-3 दिन त हो, उहाँ त्यसै बसिहाल्छिन् नि, आमा ठिक भएपछि त फर्किनु। प्रकाशले भन्नुभयो, काकी त्यस्तो हुँदैन, आउँदा म मेरो साथमा मेरो बुढीलाई पनि लिएर आउँछु, आमाले हामीलाई स्वीकार्नुहुन्छ भन्ने विश्वास मलाई छ। काकीले भन्नुभयो, हेर छोरा, म बुझ्छु त दोधारमा छस् भन्ने, तर तेरो बुबाले मार्नुहुन्छ, फेरि घरमा झगडा हुन सक्छ, त्यो कारणले गर्दा किन आमालाई सजाय दिन्छस्? बरु आमा ठिक हुनुभयो भने म आफै घरमा कुरा गरेर तिमीहरूलाई यतै बोलाउने र स्वीकार्ने सम्झाउँछु, तर अहिले त्यस्तो नगर, यो अवस्था बुझ। त्यस्तो हुँदैन, म उसलाई यहाँ एक्लै छोड्न सक्दिनँ। काकीले भन्नुभयो, मैले भन्ने कर्तव्य हो भने अब तेरो मर्जी, आमाको मुख हेर्न भए पनि आइज भन्न मात्र फोन गरेको थिएँ, बाँकी तेरो इच्छा भनेर फोन राख्नुभयो। प्रकाश एकदम उदास हुँदै रिसाउँदै कपडा प्याक गर, हामी अहिले जान्छौँ, म टिकट बुक गरेर आउँछु भन्नुभयो। मैले भने, प्रकाश म जान्न, तपाईँ जानु, म चाहन्न त्यहाँ फेरि केही भयो भने म सहन सक्दिनँ, अहिले आमालाई हेर्न भए पनि जानु तपाईँ। उसले भन्यो, हुँदैन, म तँलाई एक्लै छोड्न सक्दिनँ, यहाँ हामीलाई स्वीकार्नै पर्छ। मैले उसलाई सम्झाउँदै भने, प्रकाश यो अहिले समय होइन, एक दिन न एक दिन बुझ्नुहुन्छ, तर अहिले तपाईँ जानु प्लिज, मेरो टेन्सन नगर्नु भन्दै उसलाई सम्झाएँ। उसको कपडा तयार गरेँ।
त्यही बेला प्रकाशले रविलाई फोन गरेर भन्नुभयो, हेलो मेरो भाइ, त फ्री छस्? उसले भन्यो, अँ भन्न, किन के भएर? म एयरपोर्ट जानु छ, आमा बिरामी हुनुहुन्छ, हस्पिटलमा एडमिट हुनुहुन्छ अरे, घरबाट फोन आएको थियो, त आइज न यहाँ। प्रकाश रेडी हुनुभयो, रवि पनि आउनुभयो। अनि जाने बेलामा प्रकाशले मलाई भन्नुभयो, म छिट्टै आउँछु, भरे रविलाई एउटा फोन र सिम किनेर पठाइदिन्छु, हामी कन्ट्याक्टमा हुन्छौँ, केही भयो भने मलाई तुरुन्त फोन गर्नु भन्दै मलाई अँगालो हाल्नुभयो। अनि रविलाई, भाइ मैले सारालाई तेरो जिम्मा छोडेको छु है भन्दै भन्नुभयो। त्यसपछि एयरपोर्ट जानुभयो। तर मलाई केही छुटे जस्तो महसुस हुन थालिसकेको थियो। सायद त्यत्रो दिनसँगै साथ अनि एकछिन पनि टाढा नबसेर होला त्यो ठुलो कोठामा एक्लो महसुस लाग्दै थियो। तर वास्तविकतामा ढल्ने केटी म, के थाहा गहिरो निन्द्रामा डरलाग्दो सपना देखे झैँ बिउजिनुपर्छ भन्ने कसले सोचेको थियो होला र। रवि केही समयपछि आउनुभयो मेरो लागि मोबाइल र सिम लिएर। अनि लगभग एक घन्टापछि प्रकाशले फोन गर्यो, म पुगेँ है, म सिधै हस्पिटल जाँदैछु, तँलाई भरे फोन गर्छु है। मैले हुन्छ भने। त्यस रात एक्लै खाना खान मन लागेन, त्यसैले फलफुलहरू खाएर सुत्न लागेको थिएँ। अनि प्रकाशलाई फोन गरेँ, उसले फोन काट्यो अनि म्यासेज गर्यो, एकछिन पख है म कल गर्छु भन्नुभयो। अनि त्यतिकैमा फेसबुक चलाउन थालेँ। प्रकाशले हाम्रो बिहेको फेसबुकमा फोटो हालेको थियो, धेरै कमेन्ट्स आएको थियो, म्यासेज थियो, रिप्लाई गर्दै बसेँ। निन्द्रा लागेको थिएन। त्यो सिरानीमा यो ओछ्यानमा एक्लो महसुस गर्दै थिएँ। कोल्टो फेर्दा फेर्दै कति बेला सुतेछु थाहा नै पाइनँ। भोलि बिहान उठ्दा 8 बजेको थियो। सिधा मोबाइल निकालेर हेरेँ, 3वटा मिस कल र 2वटा म्यासेज आएको थियो। म्यासेजमा थियो, नानी सुतिस? अर्को message, good night, I miss you. उसको म्यासेज देखेर एक छुट्टै मुस्कान मेरो ओठमा झल्कियो। अनि फेरि कल गरेँ, तर फोन उठेन। लाग्यो हस्पिटलमा होला या फ्यामिलीसँग होला। उठेर फ्रेस भएर चिया खाएँ। अनि केही समयपछि फोनको घन्टी बज्यो, राखीको थियो। हेलो हेलो बाबुजु, के गर्दै हुनुहुन्छ? यत्तिकै बसिरहेको छु। अनि तपाईँ? म पनि खाना खान आउँछु आज म। दादा पनि आज घुम्न गएको छ, म एक्लै भएँ। ए हुन्छ, भइहाल्छ नि। के खाने त भन्नुहोस्, खास आज तपाईँको लागि? सिम्पल भेज खाने, आज मङ्गलबार, म भेज मात्र खान्छु। ए हुन्छ, आउनु न, म प्रतीक्षामा छु भन्दै फोन राखेँ। खाना बनाएँ, राखी पनि आउनुभयो। खाना खायौँ, सँगै समय बितायौँ। त्यसरी नै दिनभर कट्यो र साँझ ढल्दै गयो। राखी आफ्नो घर फर्किनुभयो। आज प्रकाशको न फोन आयो न कुनै म्यासेज। मैले धेरै ट्राई गरेँ, बन्द आइरहेको थियो। प्रवेशको पनि फोन बन्द थियो। 9 बज्यो, ढोकामा डकडक गरेको आवाज आयो। कता कता डर लाग्यो, यति बेला को आएछ भनेर डराउँदै ढोका खोले। प्रकाश थियो। प्रकाश, यति बेला सबै ठिक छ भन्दै अँगालो हाले अनि भित्र आएर आफ्नो कोट उतार्दै केही नभनी बेडमा बस्नुभयो। अनि मैले उसलाई जिस्काउँदै भने, अरे आज त कोट सर्ट प्यान्ट लगाउनु भएको छ त, घरमा हजुरआमा बिरामी हेर्न गएको कि बिहेमा गएर आएको? तर ऊ केही बोलेन। फेरि भने सानो आवाजमा, प्रकाश सबै ठिक छ नि, हजुरआमा ठिक हुनुहुन्छ कि कसैले केही भन्यो? उसले भन्यो, ठिकै हुनुहुन्छ, धेरै ठिक हुनुहुन्छ। अनि यति छिटो आउनुभयो? उसको आँखामा त्यो बग्न नसकेको आँसु थियो र मलाई हेर्दै भन्यो, म ढिलो आएँ सारा, ढिलो आएँ। त्यही बेला उसको फोनमा कल आयो, तर उठाउनु भएको थिएन। मैले भने, फोन किन नउठाउनु भएको, छोड्दे, खासै जरुरी छैन। उसले मेरो हात समाउँदै आँसु खसाल्दै सारा भन्यो। मैले भन्नु न, के भयो, किन यो आँसु? मैले बेसरी अँगालो मारेँ, के भयो भन्नु न, म छु त यहाँ। त्यति भन्न नपाउँदै फेरि फोन आयो, अननोन थियो। मैले उठाउनु न, केही जरुरी होला। उसले मतिर हेर्दै फोन उठायो। हेलो। उताबाट को थियो, के भन्यो त्यो मलाई थाहा थिएन। लगभग 30 सेकेन्डपछि प्रकाश कराउँदै भन्यो, किन पर्खेको त, कसले भन्यो पर्खिनु भनेर? हजुरलाई सब थाहा थियो होला, त्यसरी एउटा अन्जान व्यक्तिसँग बिहा गर्न आउनु भएन होला। र मेरो जीवनमा त त्यो कसैको लागि ठाउँ छ न त हुनेछ, तर यो सब धोका भयो। म अहिले मेरो बुढीसँग छु, ऊ मेरो जिन्दगी, यो कुरा कहिले नबिर्सनु भन्दै फोन राखियो। यति सुन्न साथ मेरो हात खुट्टाहरू काम्न थाल्यो, आँखा रसायो। उसले मतिर कदम अगाडि बढाउँदै अँगालो हाल्यो। मैले उसलाई एकछिन, के भयो, कसको बिहा, के भयो, सबै भन्नु मलाई। उसको त दबिएको आवाजले भन्यो, नानी सब धोका थियो, अनि आज म पनि धोकेबाज भएँ, तर मेरो विश्वास गर, म विवश भएँ, मलाई सबैले मजबुर गरायो, मसँग कुनै उपाय थिएन। के भयो, कस्तो भयो, म होसमा थिइनँ। जब होस आयो ढिलो भयो र म सिधै यहाँ आएँ। प्रकाश, के ढिलो, कस्तो ढिलो? म कराउँदै भने, कसरी विवश, केमा मजबुर? आँखामा आँसु बोकेर भन्यो, मैले बिहा गरेँ, तर यो बिहा एउटा सम्झौता हो। घरबाट मलाई त्यसरी बोलाएर, आमाको कसम खुवाएर, मर्ने धम्की दिएर मलाई बिहा गर्न जबरजस्ती गराए। मसँग कुनै उपाय थिएन।
त्यति सुन्न साथ
म छानाबाट खसे झैँ भएँ। मलाई मेरो संसार नै डुबे जस्तो लाग्यो। हिजोसम्म मेरो बुढा थियो, आज अरूसँग बिहे गरेर आए भन्दा कुन चाहिँ नारीको मन टुट्दैन होला। मैले उसलाई कराउँदै रुँदै सोधेँ, किन प्रकाश, किन यस्तो गर्नुभयो? नाइ, तपाईँ ममाथि यत्रो अन्याय गर्न सक्नुहुन्न। के तपाईँले उसको सिन्दुर भर्दा हातहरू कामेनन्? मलाई बिर्सनुभयो? त्यो बाचा कसम जुन बिहे गर्दा बाँधिएको थियो त्यो सबै बिर्सनुभयो? प्रकाश, के गर्नुभयो तपाईँले ममाथि? किन मलाई यसरी मार्नुभएको? आखिर मैले के गरेको थिएँ र आज अरूको सिन्दुर भर्नुभयो? मेरो हक अधिकारलाई आज अरूलाई सुम्पिनुभयो। कसरी यस्तो गर्न सक्नुहुन्छ? उसले मेरोतर्फ कदम बढाउँदै भन्यो, यो धोका थियो। मेरो त्यो बिहासँग केही मतलब छैन। मेरो हरेक बाटो अनि गन्तव्य तँ होस्। हे राजा, म यहाँ छु तेरो साथमा। मैले चिच्याउँदै भने, I wish तपाईँ नआएको भए हुन्थ्यो, छोडिदिनु भएको भए हुन्थ्यो। अहिले तपाईँलाई यहाँ देख्दा मेरो माया विश्वास सबै हराए जस्तो लाग्न थाल्यो। मेरो श्रीमान नभएर अरूको श्रीमान अगाडि छ जस्तो महसुस भएको छ। म तडपिएको छु, के तपाईँले देख्नु भएको छैन? किन यस्तो गर्नुभयो? म तपाईँको भरोसामा आएको थिएँ। मैले सबै थोक छोडेर तपाईँसँग आएको थिएँ। किन एक्लै छाड्नुभयो मलाई? I'm sorry, मैले तँलाई छाडेको छैन। सरी नानी, मैले चाहेर पनि यो गर्न सक्दिनँ, त्यो तँलाई थाहा छ। तर मलाई पनि बुझ्न, आखिर मलाई चाहिँ कसले बुझ्ने? परिवार र मायाको बीच दबिएको छु म पनि। मेरो खुसी त कसैले देखेनन्। तर त टेन्सन नगर, म डिभोर्स दिन्छु त्यसलाई। मेरो बुढी त होस्, यो कसैले बदल्न सक्दैन भन्दै पछाडिबाट मलाई अँगालो हालेर रुन थाल्नुभयो। त्यहाँ एउटा मात्र मुटु टुक्रिएको थिएन, मेरो अनि उसको, हामी दुईको मुटु टुक्रिएको थियो। आँखाबाट आँसु मेरो मात्र होइन, उसको पनि झरेको थियो। कुनै समय मजबुरी मेरो पनि थियो अनि आज सायद उसको पनि मजबुरी थियो होला। हामी दुईजना एक अर्कालाई हेरेर रोइरह्यौँ। एक अर्कालाई बुझ्ने कोसिस गर्दा गर्दै रात कतिखेर बित्यो थाहा नै भएन।
बिहान उठ्दा ऊ भुइँमा सुतेको थियो। अनुहार हेर्दा मलाई उसको आँसुको मात्र याद आयो। उसले धेरै खुसी दियो मलाई, तर जे जस्तो भए पनि मलाई कहिल्यै छोडेन, सधैँ मेरो साथमा थियो। केही समयपछि म फ्रेस भएर चिया बनाएँ अनि छतमा गएर चिया पिउँदै बसेँ। अनि पुष्पालाई फोन गरेँ। उसले भनी, अब के गर्छेस्? तैँले प्रकाशको लागि के चाहिँ गरिनस्? उसले यस्तो गर्यो, बरु छोड्दे। मैले भने, खै पुष्पा, म के गर्नु गर्नु थाहै छैन। यत्रो वर्षको माया अनि मैले गरेको परिवारलाई त्याग सब हिजो रोयो अनि यहाँ फर्केर आयो उसको बिहाको दिन। मतलब अझै मलाई माया गर्छ नि। पुष्पाले भनी, माया माया माया, यति माया गर्थ्यो नै भने जे जस्तो भए पनि फेरि उसले किन बिहा गर्थ्यो? पख एउटा फोटो पठाउँछु एफबीमा। मैले ल भने अनि फोटो हेरेँ, प्रकाशको बिहाको फोटो। अनि उसको श्रीमती अरू कोही नभएर कुनै जमानामा हामीसँग घुम्ने साथी रहेछ। पुष्पाले भनी, सारा हेर त्यहाँ तेरो सौता, यो केटीलाई मजाले चिन्छेस् होला। अब पनि यो देखेर केही बुझ्दिनस् भने म केही भन्दिनँ, तर तेरो भलाइको बारेमा सोचेर भनेको मैले, बाँकी तेरो मर्जी। मैले ल ल म पछि कुरा गर्छु भन्दै फोन राखेँ। मनले थाम्न सकेन, बिहा गर्यो सुने आफैलाई शान्त गर्ने कोसिस गर्दै थिएँ, तर त्यो फोटो देख्दा मलाई मम्मीले भनेको कुराहरू झलझली याद आउन थाल्यो। अनि मैले मम्मीको पनि याद आइरहेको थियो। त्यसपछि मैले आफैलाई रोक्न सकिनँ र मम्मीलाई फोन गरेँ अनि मम्मीलाई सबै कुरा भने। म धेरै रोएँ र माफ मागेँ। बाबासँग पनि कुरा गरेँ। बाबाले भन्नुभयो, जे भयो भयो, अब त हामीबाट टाढा नबस, आइज हामीलाई हाम्रो छोरी चाहियो भन्नुभयो। बाबा म सोचेर फोन गर्छु भन्दै फोन राखेँ। आफ्नो मर्जी र आफ्नो खुसीमा धेरै फरक पर्दो रहेछ। कहिलेकाहीँ अरूको खुसीको लागि आफ्नो मर्जीले केही कदम उठाउनु पर्दो रहेछ र त्यहाँ खुसीको कुनै स्थान हुँदैन। धेरै सोचेँ अनि फैसला गरेँ, तर त्यो फैसलाले कुन मोड लिन्छ त्यो मलाई थाहा थिएन। केही समयपछि प्रकाश उठ्यो अनि चिया बनाएर दिएँ। अनि मैले प्रकाशलाई भने, प्रकाश, आज म तपाईँलाई एउटा कुरा माग्छु, मलाई दिनुहुन्छ? उसले भन्यो, भन्न के हो, पहिला कसम खानु अनि भन्छु। हुन्छ भन अब। मलाई तपाईँको घर लिएर जानु। किन? मैले भने, मलाई नसोध्नु, हाम्रो राम्रोको लागि हुनेछ, मलाई आजै लिएर हिँड्नु प्लिज। त्यसपछि हुन्छ, तर हामी फर्किहाल्नुपर्छ अलिक दिनमा। हुन्छ टिकट काट्नु तपाईँ, म सामान प्याक गर्छु भने। हामीले बाहिर होटलमा खाना खायौँ र हामी एयरपोर्टतिर लाग्यौँ।
दिउँसो 2 बजे हामी बिर्तामोड पुग्यौँ। हामी उसको घर गयौँ र उसले मेरो हात समातेर मलाई घरभित्र लिएर गयो र प्रकाशले ठुलो आवाजमा भन्यो, हजुरआमा, बाबा, काका, काकी, मैले यो घरको बुहारी लिएर आएँ। त्यहाँ सबैजना आउनुभयो। प्रकाशले भन्यो, मेरो जिन्दगी, मेरो माया, मेरो संसार, मेरो सब थोक आज यहाँ छ। म एकदम खुसी छु। मैले भने, है, यो दुनियाँमा तपाईँ त हुनुहुन्छ नि मेरो, अनि आफ्नो भनेको तपाईँहरू त हो नि भन्दै उसको परिवारलाई भने। र एउटा खबर मैले सुनाउने मेरो परिवार, ओ सरी प्रकाशको परिवार, किनकि यो घरमा मेरो त कुनै औकात नै छैन, कुनै स्थान नै छैन। त्यसैले म तपाईँको छोरा, नाति, भाइ भतिज अनि कसैको श्रीमान फेरि तपाईँहरूको सामुन्ने ल्याइदिएको छु। अब मेरो हक अधिकार केही छैन। म प्रकाशलाई छोड्दैछु। मेरो र प्रकाशको सम्बन्ध अब यहाँसम्म मात्र। बधाई छ तपाईँहरूलाई नयाँ बुहारी आएकोमा। भन्छन् नि, कुच्चोले बढार्नु पर्ने कसिङ्गार हावाले उडाएर लग्यो भने झैँ म आफै उसको जिन्दगीबाट जाँदैछु। यति भन्न साथ म त्यहाँबाट निस्किएर बाहिर पुगेँ। प्रकाशले भन्यो, सारा, के हो यो सब? किन यस्तो भनेको? कसले तँलाई दबाब दियो? त मलाई छोड्न सक्दिनस् यसरी। तैँले हामी फर्किने भनेर आएको होइनस्? मैले एकदम ठुलो आवाजमा भने, सत्य कुरा भनेको, कसैको दबाबमा होइन, मेरो आजादीको लागि। अनि किन तपाईँलाई म छोड्न सक्दिनँ? को हो र तपाईँ? हाम्रो बिहालाई कसले स्वीकारेको छ र? म्यारिज सर्टिफिकेट छैन। अनि मेरो श्रीमानलाई आफ्नो श्रीमान मान्ने सक्ने केटीले त्यो काठमाडौँमा भएको रुमलाई पनि स्वीकार्छे, उसलाई लिएर जानु। आजबाट तपाईँको र मेरो बाटो अलग, हाम्रो दुनियाँ अलग। तपाईँ अब अरूको श्रीमान हो र यो सोच्नु र यो साँचो हो। मैले यो कुरालाई मानिसकेँ, अब तपाईँ पनि मानेर अगाडि बढ्नु भन्दै अगाडि बढ्न खोज्दा उसले हात समातेर भन्यो, म यो बिहेलाई मान्दिनँ। मेरो बुढी तँ होस्, तँ नै रहन्छेस् र म तँलाई कहीँ जान दिन्न। मेरो किस्मत, मेरो भाग्य, मेरो गन्तव्य तँ होस्, यो बुझ। हिँड अहिले यहाँबाट जाउँ। मैले हात हटाउँदै भने, आखिर किन बुझ्नुहुन्न? म अब तपाईँसँग बस्न सक्दिनँ, चाहे तपाईँ यो बिहा मान्नु या नमान्नु। मेरो अगाडि प्रियाको श्रीमान उभिएको छ, मेरो होइन। अनि यो मेरो अन्तिम निर्णय हो। उसले भन्यो, त्यसो भए मलाई भन्, आखिर म चाहिँ जाम कता? मैले भने, ऊ भएको ठाउँमा जोसँग तपाईँलाई जानु छ। मलाई छोडिदिनु, जान दिनु मलाई। उसले भन्यो, मैले यो हात छोड्नलाई समातेको होइन। मैले भने, तर कसैको हात पक्रेर मेरो हातलाई छोडिदिनु भएन, त्यसैले म जान्छु। अनि उसले भन्यो, एउटा कुरा याद छ होला, यदि सारा छैन भने प्रकाश पनि छैन। मलाई देख्न र सुन्न पनि पाउने छैनस्, बुझ यो कुरा। त्यति भन्न साथ म भित्र लुकेको मेरो रिस निकाल्दै भने, हिँड्नु भित्र, सत्य र किस्मत म देखाउँछु भनेर हात समातेर भित्र लगे र कराउँदै प्रकाशको श्रीमतीलाई बोलाएँ, प्रिया, प्रिया। अनि उसको अगाडि गएर भने, सबै इज्जत बेचेर खायो कि थोरै बाँकी राखेको छ? यदि आफ्नो इज्जत गर्दैनौ भने त्यो सम्बन्धको त इज्जत गर्नु जो तिमीले प्रकाशको साथ जोडेको थियौ। म हुँदाहुँदै प्रकाशले तिमीसँग बिहा गर्यो र मलाई छोडिदियो। सम्बन्ध जोडेको छेउ भने त्यसलाई कायम पनि गर, यदि सक्दैनौ भने कोसिस त गरिहेर, ऊ मसँग नहोस् भनेर मलाई छोडिदियोस्। तिम्रो कोही त हो, तिम्रो हक अधिकार छ। त्यति बेला प्रकाशले भन्यो, कसैको हक अधिकार छैन। मैले उसलाई कराउँदै भने, तपाईँ चुप लाग्नु, म तपाईँसँग कुरा गरेको छैन, बिचमा नबोल्नु, प्रियासँग कुरा गर्दैछु। म यो केटीसँग धेरै खुसी छु जसले यति हिम्मत देखाई कि उसलाई सबै थोक सबै सत्य देखेर पनि मेरो श्रीमानसँग बिहा गरी। यो थाहा पाएर पनि म प्रकाशको श्रीमती हो, म उसँग बस्छु, एउटै ओछ्यानमा सुत्छु, तब पनि बिहा गरी। अनि यो घरको हरेक मान्छे जसको मैले ऋण लिएको थिएँ त्यही ऋणको बदला मेरो र प्रकाशको सम्बन्ध तोडेर जित्नुभयो। जसलाई लाग्थ्यो मैले प्रकाशसँग बिहा नगर्नु पर्थ्यो, सम्बन्ध अगाडि नबढाउनु पर्थ्यो, उसलाई साथ नदिनु पर्थ्यो, जसले मलाई सारा संसार दिएको थियो, माया दिएको थियो, तर भरोसा अन्तिममा गएर तोडिदियो। प्रिया बोल न, किन चुप लागेर बसेको यहाँ? यसरी नै मुख बन्द गरेर बस्छौ? प्रकाश फेरि मतिर बढ्दै भन्यो, कोही छैन हामी बीच, तँ ओभर रियाक्ट गर्दैछेस्, कोही छैन हामी बीच र कोही आउँदैन पनि। मैले उसको कुरा सक्न नपाई भने, कसरी कोही छैन हामी बीच? प्रिया छ त हामी बीच, को हो यो? र उसलाई कसले ल्यायो यहाँ हाम्रो बीच? यो कसरी आयो त? तपाईँले नै ल्याएको होइन? अनि कसरी भन्न सक्नुभएको कोही छैन हामी बीच भनेर? अनि तपाईँ हामी दुईको कुरा गर्दै हुनुहुन्छ, को हामी दुई?
प्रकाश, हामी त कहिले हामी थिएनौँ। उसले भन्यो, होइन सारा, जसरी पहिला हामी खुसी थियौँ हामी फेरि त्यसरी नै खुसी साथ बस्नुपर्छ, हामी फेरि कोसिस गर्नुपर्छ। मैले उसलाई भने, खुसी? हामी दुई खुसी थियौँ? कहिले थियौँ हामी खुसी? ए अँ, याद आयो, त्यो बेला खुसी थियौँ जब हाम्रो बिहाको दिन तपाईँको परिवारले हामीलाई आँगनबाट फर्काइदिएको थियो, तब खुसी थियौँ। जब तपाईँ यता आफ्नो बिरामी हजुरआमा हेर्न आउनु भएको थियो तब खुसी थियौँ। जब तपाईँ कसैको श्रीमान बनिसकेर मसँग आउनुभएको थियो, यो हो खुसी? प्रकाशले भन्यो, मैले तँलाई छोड्ने कोसिस गरेको थिइनँ र छुइनँ पनि सारा, त मलाई छोड्ने कोसिस गर्दैछेस्। मैले भने, म तपाईँलाई छोड्ने कोसिस गर्दैछु, तर सोध्नुभयो किन भनेर। तपाईँको परिवारको कारणले, तपाईँको हजुरआमाको कारणले, मेरो सासू हजुरआमाको कारणले। घरको छोरी त टाढाको कुरा, मलाई यो घरको बुहारी पनि सम्झिनु भएन, यो परिवारको सदस्य पनि मान्नु भएन, तपाईँको श्रीमती पनि मान्नु भएन। उहाँले त सधैँ चाहनुहुन्थ्यो म तपाईँको जिन्दगीबाट गइहालौँ भनेर। त्यही बेला प्रकाशको हजुरआमाले भन्नुभयो, मलाई तिमीहरूको कुराको बिचमा नघिसार। त्यति भन्न साथ प्रकाशले फेरि भन्यो, आमा तपाईँ चुप लाग्नु, म कुरा गर्छु सारासँग। मैले फेरि भने, वाह, आज प्रकाश कार्कीले मेरो साथ दिँदैछ, कसरी? यो साथ तब कहाँ थियो जब बिहा गर्न मजबुरी गरेको थियो तपाईँलाई? त्यति बेला तपाईँले उहाँको कुरा सुनेर मेरो साथ भरोसा तोडेर अरूसँग बिहा गर्नुभयो। तर अभाग्यवश तपाईँ त्यस रात म भएको ठाउँमा आउनुभयो। हामी दुईको कुरा गर्दै हुनुहुन्छ, कहाँ छौँ अब हामी दुई प्रकाश? के याद आयो कि अझै याद दिलाउनु? हामी सब थोक छोडेर गएको थियौँ नयाँ सुरुवात गर्न, तर जब तपाईँ यता आउनुभयो लाग्यो म तपाईँको जिन्दगीबाट टाढा भएँ। उसले भन्यो, हो मैले गल्ती गरेँ, तर मेरो माया झुटो छैन। जब त दुखी थिइस् म पनि दुखी हुन्थेँ, तेरो साथ कहिले छोडिनँ, तसँगै बस्थे सधैँ। यस्तो कुनै दिन थिएन होला जुन दिन मैले तँलाई माया गर्छु भन्थेँ, त बिना बाँच्न सक्दिनँ भनेर, तेरो खुसी मेरो खुसी भन्थेँ, त छैनस् भने म पनि छुइनँ भनेर। त्यो सबै बिर्सिस्? राम्रो कुरा बिर्सिस्, नराम्रो कुरा दिमागमा लिएर बसेको छस्। आखिर किन यति धेरै अहङ्कार र रिस बोकेको? किन बुझ्दिनस् मलाई?
मैले भने, अँ बिर्सिएँ, तब बिर्सिएँ जब तपाईँले ममाथि सौता हाल्नुभयो, तब मेरो भरोसा, मेरो विश्वास तोड्नुभयो, त्योभन्दा बढी मुटुमा छुरा घोपेर पीडा दिनुभयो। जब हामीले खाएको कसम अनि भगवान सामु गरेको त्यो विवाहको बन्धन, त्यो साथ वचन बिर्सिनुभयो। भोलि फेरि तपाईँको परिवारले भन्नुहोला, प्रकाश हाम्रो लागि भए पनि एउटा सन्तान बना भनेर। त्यति बेला पनि तपाईँ परिवारको कुरा सुन्नुहुन्छ। अब तपाईँलाई माया गर्ने हक अधिकार मसँग छैन, न तपाईँसँग छ। उसले भन्यो, लु भयो, अब तैँले दिमागमा जति नराम्रो थियो त्यति मात्र देखिस्, राम्रो त देखिनस्। तैँले जति भन्नु थियो भनिस्, अब म भन्छु सुन, जे जस्तो होस्, त जहाँ जा, म तँलाई कहिले छोड्दिनँ। तँलाई माया गर्थे, गर्छु र गर्नेछु। एक दिन तँलाई त्यो महसुस हुनेछ र त्यो बेला भन्नेछेस्, प्रकाश म तपाईँ बिना बस्न सक्दिनँ, मलाई लिएर जानु भन्दै। र त्यो दिन पनि म तँलाई सबै दुनियाँको अगाडि तेरो हात समाएर यो घरमा लिएर आउनेछु र त मलाई रोकेर देखा त्यो दिन। मैले भने, त्यो दिन कहिले आउने छैन। उसले भन्यो, ठिकै छ, तँलाई जानु छ होइन? मैले भने, अँ जान्छु। उसले भन्यो, जा गएर हेर, मैले तपाईँलाई जे गर्नु छ गरेर देखाउनु। अब सबै सकियो, मेरो लागि अब कुनै प्रकाश छैन। उसले भन्यो, जा खुसी साथ जा। मैले भने, मेरो कारणले आज तपाईँहरूलाई धेरै दुःख लाग्यो होला, माफ माग्छु। आजबाट कहिले दुःख दिने छैन। जे चाहनुहुन्थ्यो भयो, अब मेरो यहाँ कसैसँग केही सम्बन्ध, कुनै अधिकार छैन भन्दै म त्यहाँबाट निस्किएँ। जसलाई यति धेरै माया गरेँ, जोसँग जिन्दगी खुसी खुसी साथ बिताउँछु भन्ने सोच राखेको थियो, उसँग मेरो 16 दिनको मात्र वैवाहिक सम्बन्ध रह्यो। आँखाबाट आँसुको भेल बढ्दै थियो, उसँग छुट्दै थिएँ, पाइलाहरू ऊबाट टाढा जाँदै थियो। कस्तो माया दियो मलाई, चाहेर पनि तिमीलाई बोलाउन सक्दिनँ। कस्तो सम्बन्ध गाँसियो, म त तिम्रै रहेँ, तर तिमीलाई मेरो भन्न नपाउने। त्यस दिन मेरो र उसको हरेक बन्धन तोडियो। जीवनको पहिलो माया, निस्वार्थ माया, जसलाई मैले आफैले तहस नहस गरिदिएँ। तर मैले त्यस दिन मायाको एउटा हात तोडेर आफ्नै दुई हात समाएर अगाडि बढ्ने कोसिस गरेँ।
अरूको घृणा र आलोचनालाई मैले नसुन्ने र आफ्नै अभिलाषामा चल्ने निर्णय गरेँ। म उसको जीवनमा त्यस्तो काँडा भएर अड्किएको थिएँ, न त उसले मलाई निल्न सक्थ्यो न त उखाल्न नै सक्थ्यो। त्यसले म आफूले आफैलाई नै अनि उसलाई पीडा दिँदै थियो। सात सम्बन्ध तोडे। उसको त्यो रातको आँसुले मलाई कति पोलेको थियो त्यो मात्र थाहा छ। कलिलो उमेरमा बसेको माया मन र दिमागमा नमेटिने तरिकाले बढ्दो रहेछ। कति भाग्यमानी रहेछ त्यो केटी जसले तिमीलाई नमागी उसले तिमीलाई पायो, अनि अर्को अभागी म जसले रोएर कराएर पनि तिमीलाई पाउन सकिनँ। केही समय एक्लै बिताउन चाहन्थेँ जहाँ मेरो आँसुको थोपाको आवाज सुनियोस्। चिच्याएर रुन मन थियो, कसैले मलाई झापड हाने पनि हुन्थ्यो, किनकि म आफैले आफ्नो मायाको हत्या गरेको थिएँ। आफैले उसलाई टाढा बनाएँ, आफैले त्यो सम्बन्ध तोडेँ। हरेक बोझहरू मनमा थियो। अनि पुष्पालाई फोन गरेँ र बोलाएँ। ऊ आफ्नो स्कुटर लिएर आई अनि मलाई एउटा ठाउँ जहाँ धेरै जाने गर्थ्यौँ, सालबारी बिर्तामोड, हामी त्यहाँ गयौँ। अनि पुष्पालाई केही नभनी म चिच्याएर रुन थालेँ। त्यस दिन जीवनमा पहिलोचोटि त्यति धेरै रोएँ होला। पुष्पाले मेरो त्यो हालत देखेर केही भन्न सकिन। अनि हामी केही समय त्यहाँ बसेपछि हामी घर गयौँ। म घर पुगेँ, बाबा आमालाई भने मैले गल्ती गरेँ, माफ गरिदिनु। म त्यो समयलाई फेरि फर्काउन सक्दिनँ, तर कसम खान्छु आजबाट यो घरको इज्जत जाने केही काम गर्दिनँ र आजबाट प्रकाश मेरो जिन्दगी, मेरो सोच, मेरो मन कतै पनि छैन। बाबा मम्मीले पनि अब छोड्दै यो कुरा, आराम गर, केही नसोची भनेर भन्नुभयो। भोलिपल्ट बिहानै पुष्पा मलाई भेट्न आई अनि मलाई अँगालो हाल्दै भनी, जे हुन्छ राम्रोको लागि हुन्छ, अब यसरी नबस, केही गर, आफूलाई व्यस्त राख, यसरी जिन्दगी कहाँ चल्छ, यो समय पनि कट्छ, कि कोही नयाँ साथी बना। मैले भने नाइ, म कोहीसँग बोल्दिनँ अब। अनि उसले भने के एक्लै सधैँ जिन्दगी चल्छ र? मैले भने होइन, ऊ हुन्छ नि मसँग, उसको अनगिन्ती यादहरू छन्, म पल पल याद गरेर बिताउनेछु जिन्दगी। उसले भने सारा, यति सजिलो छैन जिन्दगी, म बनाउँछु जिन्दगीलाई सजिलो। गन्तव्य बदलियो, बोल्ने शब्द बदलियो, सम्बन्ध बदलियो, किस्मत बदलियो। जब समय बदलिन्छ नि पुष्पा, म पनि बदलिनेछु, तर मेरो यो भावनाहरू बदलिने छैन। किन थाहा छ? मेरो हर सासमा बस्छ ऊ, मेरो आत्मामा छ, मेरो मन मस्तिष्कमा छ। सायद ऊ साथमा छैन, तर त्यही याद बोकेर जिउनेछु। धेरै गाह्रो थियो त्यो पलहरू मेरो लागि, एक एक समय काट्न। उसको साथ छोडे पनि उसको यादहरूले छोडेको थिएन मलाई। केही दिन आराम गरेँ अनि फेरि मेरो जीवन नर्मल हुँदै गयो। मैले कलेज जान स्टार्ट गरेँ, साथीहरूसँग घुलमिल हुन थालेँ। प्रकाशलाई सबै थोकबाट ब्लक गरेको थिएँ, तर प्रकाश बार बार मेरो नजिक आउने कोसिस गर्थ्यो। धेरै अननोन नम्बरबाट म्यासेज गर्ने गर्थ्यो। कहिलेकाहीँ मेरो साथीहरूको नम्बरमा फोन गर्थ्यो, कहिले कलेजमा आउँथ्यो, कहिले रातभर मेरो घर अगाडि आएर उभिन्थ्यो। दिनदिनै उसले हद पार गर्न थालेको थियो। एक दिन मैले उसलाई कलेज छेउको होटलमा गएर भने, आखिर के चाहनुहुन्छ तपाईँ? उसले भन्यो, म प्रियालाई डिभोर्स दिन्छु, उसको हकमा जे छ त्यागैदिन्छु, तर त फेरि मेरो जीवनमा आइज। मलाई एकदमै गाह्रो भएको छ यसरी बाँच्न तँ बिना। एकचोटि विश्वास गर अनि प्लिज फेरि मेरो यो हात थाम, बिन्ती छ। म धेरै भावुक हुनु अघि भने, प्रकाश, म अब फर्केर आउँदिनँ, तपाईँलाई मेरो कसम। मलाई खुसी देख्न चाहनुहुन्छ भने प्रियालाई स्वीकार्नु र उसलाई माया गर्नु, केयर गर्नु, मेरो पिछा छोडिदिनु। म अब केही गलत कदम उठाउँदिनँ, मैले हार खाइसकेँ। तपाईँलाई मेरो कसम, अबदेखि मसँग आउने कोसिस नगर्नु भनेर भनिदिएँ। उसले भन्यो, त यही भएर मेरो लागि खास छस्, त त्यो केटीलाई माया गर्नु, केयर गर्नु भन्दैछिस्, जसले गर्दा हाम्रो संसार उजाडियो। ठिकै छ, तेरो यो इच्छा हो भने ढुक्क हो, खुसी रहनु भन्दै त्यहाँबाट गयो। आफ्नो मान्छेले अरूलाई हेर्दा त ईर्ष्या हुन्छ भने मैले त माया गर्नु भन्दै थिएँ। म माथि के बितेको थियो होला त्यो भोग्नेलाई मात्र थाहा हुन्छ, तर घाउलाई जति कोट्यायो त्यति गहिरो दाग बस्छ। त्यसैले म अगाडि बढ्ने कोसिस गर्न थालेँ। त्यसरी नै 2 महिना बितिसकेको थियो। एक दिन हामी कलेज सकेर म, पुष्पा र केही साथीहरू एउटा होटलको ओपनिङमा जाने भनेर गयौँ। हामी त्यहाँ बसेर खाजा खान थाल्यौँ। पुष्पाले मेरो हात समाउँदै, सारा प्लिज रियाक्ट नगर है, पछाडि नफर्की भने। मैले भने, किन? उसले केही भन्न सकिन। के भयो? मेरो मुटु एकदमै बेसरी धड्किन थाल्यो।
त्यही बेला पछाडिबाट आवाज आयो, बधाई छ दिदी भन्दै उसको जुत्ताको आवाज आउँदै भित्र पस्यो। त्यो आवाज अरू कसैको थिएन, प्रकाशको थियो। चाहेर पनि नहेर्न खोज्दा मेरो मनले मानेन र फेरि हामी एकअर्काको अगाडि आउन पुग्यौँ। तर समय सँगसँगै ऊ बदलिएको पाएँ। उसको हातमा उसको श्रीमतीको हात थियो। कुनै दिन त्यो मेरो स्थान थियो। मेरो सिउँदोमा उसको नामको सिन्दुर थियो, घाँटीमा मङ्गलसूत्र थियो। तर आज अरूलाई देख्दा कति धेरै मुटु पोल्दो रहेछ। उसको श्रीमतीको सिउँदोमा भएको सिन्दुर, मङ्गलसूत्र सबै देखेँ अनि उनीहरूको खुसी। प्रकाशले पुष्पालाई भन्यो, hello Pushpa, good to see you. अनि अरूलाई पनि भन्यो, हेलो एभ्री वान। त्यति भन्न साथ मैले भने, पुष्पा जाउँ अब हिँड। त्यही बेला मेरो हडबडीले गर्दा म लड्न खोजेँ र प्रियाले मेरो हात समाउँदै भनी, सारा बिस्तारै, आखिर किन टाढा भाग्छौ? को देखि भागेको? तिमी आज पनि त्यही कमजोर सारा रहेछौ जसलाई वास्तविकता अपनाउने हिम्मत छैन। मैले प्रकाशको परिवारलाई त अपनाएँ, आफ्नो बनाइसकेको थिएँ, तर अब प्रकाशलाई पनि आफ्नो बनाउँदैछु। अब हामी बीच कोही छैन, नडराऊ। मैले उसको हात हटाउँदै भने, भगवान्लाई लाखौँ लाख धन्यवाद, अब तिमीलाई सम्बन्ध कायम गर्न आएछ, खुसी लाग्यो। र प्रकाशको कुरा यो नबिर्स कि मैले छोडेथेँ उसलाई, उसले मलाई होइन तिमीलाई बिहेकै दिन छोडेको थियो। कति बिचरा थियौ तिमी, सिन्दुर मात्र दिएको थियो उसले, माया थिएन। तर मैले हरेक कुरा सोचेर बुझेर आफूदेखि उसलाई टाढा राखेँ, तिमी भएको ठाउँमा ल्याइदिएँ उसको परिवारको साथ। र अर्को कुरा, तिमी जति कोसिस गर तर तिमी सारा कहिले बन्न सक्दैनौ। आजको यो दिन गते याद गर भन्दै थिएँ। त्यही बेला प्रकाश हाम्रो नजिक आएर भन्यो, सारा तिमी ठिक छेउ? मैले भने, ठिकै छु, thank you. अनि प्रियातिर हेर्दै भने, अब यसरी नै प्रियाको केयर र माया गर्नु भन्दै हामी त्यसपछि त्यहाँ बिल तिरेर निस्कियौँ। समयले यहाँ सबै सिकाइदिन्छ, कसैको साथमा जिउन र कसैको साथ बिना जिउन। घर पुगेँ, एकदमै टाउको दुखेको थियो। दिनभरि ओछ्यानमा सुतिरहेँ। राति मम्मीले खाना खान बोलाउनु भयो। मैले खान्न भने। केही समयपछि मम्मी मेरो कोठामा आउनुभयो र भन्नुभयो, के भयो भन न। मेरो आँसु झर्न थाल्यो र हुक हुक गर्दै रुँदै भने, आज तिनीहरू दुईजनालाई देखेको थिएँ। मम्मीले भन्नुभयो, सारा तैँले बिर्सिसकेको भनेको होइन, अब उनीहरू बुढाबुढी हुन्, नसोच त्यस्तो कुरा। मैले मम्मीलाई भने, मम्मी म अब बाहिर जान चाहन्छु, आइएल्स गर्छु र अस्ट्रेलिया जान्छु। मम्मीले भन्नुभयो, भाग्ने कोसिस नगर, जे छ त्यसलाई स्वीकार्नुपर्छ, कतै जानु पर्दैन, बरु जब गर्छेस् भने फेरि टिचिङ स्टार्ट गर, तँलाई यही राम्रो छ। हाम्रो अगाडि बस, अरूको कारणले गर्दा किन आफू आफ्नो ठाउँ छोड्नु? होइन मम्मी, म अब सक्दिनँ, तपाईँ बाबालाई भन्नु, अब तपाईँ नै हुनुहुन्छ मेरो साथ। मम्मी केही गर्नु, म तडपिरहेको छु मम्मी, महसुस गर्नु मेरो यो मनलाई। म मर्छु होला यसरी मम्मी, म टुक्रिन्छु, मर्छु, खत्तम हुन्छु होला, के गर्नु, म के गर्नु? तपाईँ मात्र मेरो मद्दत गर्न सक्नुहुन्छ मम्मी, मलाई यहाँबाट जान दिनु प्लिज, मेरो मद्दत गर्नु भगवान्को लागि मम्मी, म के गर्नु, कसरी सम्हाल्नु आफूलाई? मम्मीले भन्नुभयो, म गर्छु सारा, ठिक छ, मलाई थाहा थिएन त यसरी टुट्छेस् भनेर, म बाबासँग कुरा गर्छु, टेन्सन नलि, सम्हाल आफूलाई। बाबाले मान्नुभयो र मैले आइएल्स गरेँ अनि भिसा प्रोसेसिङ भयो र फाइनल्ली मेरो जाने दिन आयो र म त्यस दिन सबै मेरो याद, मेरो विगत सब थोकलाई छोडेर अस्ट्रेलिया गएँ। अन्जान सहर थियो। पढाइ कन्टिन्यू गर्न थालेँ, काम पनि गर्न थालेँ, बिस्तारै साथीभाइसँग घुलमिल हुन थालेँ। तर धेरै गाह्रो थियो त्यो समय मेरो लागि। सहर उजाडिएको भए फेरि बसाल्न सजिलो हुन्थ्यो होला, तर यहाँ मेरो मन उजाडिएको थियो, कहाँ सजिलो बस्दो रहेछ र। तर पनि कोसिस गर्न कहिले छाडिनँ। बिस्तारै सबै थोक बिर्सँदै अघि बढेँ। परिवारको माया साथमा थियो, भगवानको हात सधैँ मेरो साथ थियो। त्यसरी नै मेरो 3 साल बितेको थाहा नै भएन। समय यति छिटो बित्दो रहेछ।
एउटा वास्तविकता जीवनको लाग्छ, कोही बिना बाँच्न सकिँदैन, सबै सकिए जस्तो महसुस हुन्छ। तर समय सँगसँगै तिम्रो मन आफै ठिक हुन्छ। मन जसमा हजारौँ यादहरू पैदा भएको हुन्छ, मन जसमा तिमीलाई चित्त दुखाउनेहरू थुप्रै सामेल हुन्छन्, जसले तिमीलाई फुटेको सिसाहरू जस्तै बिझाउने गर्दछ, रातभर सुत्न दिँदैनन्, पल पल तिमीलाई नष्ट गर्ने प्रयास गर्छन्। तर आफूले हिम्मत कहिले नहार्नु रहेछ। नयाँ जीवन,
त्यो बाँधिएको डोरी जसलाई छोड्न आफैले कोसिस गर्नु पर्दो रहेछ। एक दिन, दुई दिन, तीन दिन गर्दा गर्दै तिम्रो मनले ठिक हुन जानिसक्ने रहेछ। एक दिन म ड्युटी सकेर रातै घर आएँ र सुत्ने तयारीमा थिएँ। निन्द्रा नै लागेन, त्यसैले फेसबुक खोलेँ। म्यासेज नोटिफिकेसन धेरै थियो। बिस्तारै सबै चेक गर्दै गएँ अनि एउटा फ्रेन्ड रिक्वेस्ट आएको थियो। प्रोफाइल खोलेर हेरेँ, नाम थियो सारा प्रकाश कार्की। एउटा बच्चाको फोटो थियो अनि फोटो हेर्दा त्यो बच्चा अरू कसैको नभएर प्रकाशको रहेछ। अनि म्यासेज पनि थियो जसमा लेखिएको थियो, हाई सारा, के छ खबर, सन्चै छेउ? मैले कहिले सोचेको थिइनँ हाम्रो बाटो यसरी बदलिन्छ भनेर। गल्ती तिम्रो थिएन, तिमीले माया नै मलाई यति धेरै दियौ कि मेरो मनमा तिमीलाई गुमाउने डर कहिले नै आएन, कहिले सोच आएन यस्तो हुन्छ भनेर, तिमी मसँग टाढिन्छौ भनेर। मैले तिमीलाई भुल्ने कोसिस कहिले गरिनँ, तर तिमीले दिएको कसम मैले कहिले पनि तोडिनँ। समय सँगसँगै मैले मायालाई झन् गहिरो नजरले महसुस गरेँ। त्यो हरेक यादमा, त्यो कसममा, त्यो रातमा। अब त झन् छोरीको नाम सारा राखेको छु, जुन कहिले बिर्सन सकिने छैन। उसको आकृतिमा तिमीलाई खोज्ने कोसिस गर्छु र आज म एउटा वचन दिन्छु, मेरो जीवनमा कोही छ, तर त्यो मनमा कहिले कसैले त्यो तिम्रो ठाउँ लिने छैन। हदभन्दा बढी माया टिक्दैन भन्थे, हो रहेछ। त्यही भएर हाम्रो माया, हाम्रो बाटो अधुरो रह्यो। तिमीलाई मेरो सारा भन्ने अधिकार त छैन, मसँग याद गर्ने अधिकार अझै छ र मलाई कसैले रोक्न सक्दैन। माया त माया हो, चाहे साथमा होस् या नहोस्। तिमीले छोडेर गयौ, तर छोडेर जाँदैमा सबै थोक कहाँ सकिने रहेछ र? तिमी मेरो पहिलो र अन्तिम माया हो र त्यो कसैले बदल्न सक्दैन। तिमी जहाँ छेउ खुसी रहनु र मलाई माफ गरिदिनु। मैले धेरै दुःख दिएँ, आँसु दिएँ, तर कहिले सोचिनँ तिमीलाई दुःख होस् भनेर र सोच्दिनँ पनि। आज पनि तिम्रो नामबाट खुसी हुने कोसिस गर्दैछु र अब त सारा मेरो साथमा छ भन्ने महसुस गर्दै जीवन कटाउँदैछु। धेरै माया र सम्झना। भगवान्ले तिम्रो हरेक इच्छा पुरा गरून्। बाई सारा। त्यो शब्दहरूले मेरो मन र मस्तिष्कलाई यसरी कब्जा गरिदियो कि मैले उसलाई केही भन्न सकिनँ। कहिलेकाहीँ बोल्न लागे पनि आवाज नआउँदो रहेछ। कसलाई रहर हुन्छ र मुटुको भावनाहरू डुबाउनलाई? तर म खुसी थिएँ, आखिर ऊ अघि बढिसकेको रहेछ अनि छोरीलाई मेरो नाम दिएको रहेछ। अब मेरो कदम पनि अघि बढ्नेछ भन्ने सोच लिएर अघि बढ्दैछु। तर अझै पनि उसको लागि मेरो मनमा त्यही इज्जत र माया छ जुन कहिल्यै कमी भएन। उसले मलाई धोका दिएको थिएन, ऊ त बदलिएको थियो त्यो एउटा कसममा जसलाई उसले कहिल्यै तोडेन। उसले हरेक पल मलाई माया दियो, खुसी दियो, तर हाम्रो साथ अधुरो थियो, हाम्रो मिलन किस्मतमा थिएन। अन्त्यमा हाम्रो प्रेम सकिएर गयो अनि तिमी नै एउटा याद बन्यौ। केही कुरालाई आफूभन्दा माथि कहिले राख्नु हुँदैन रहेछ। मायाले मात्र सबै कुरा थाम्दैन रहेछ। मेरो मायालाई माया भन्नुहोस् या मायाको कदर नगरेको एउटा मान्छे जो अन्धकार रातमा उज्यालो प्रकाश बनेर मेरो जीवनमा आयो अनि उसको मायाको लागि मैले मेरो घर परिवार इज्जत सब थोक छोडेर उसलाई सुम्पिएँ अनि मैले त्यो मायालाई आफैले गला घोटिदिएर समाप्त गरिदिएँ, किनकि त्यो मायामा हामीले गरेको एउटा अन्जान गल्ती नै हाम्रो बिवस्ता बनिदियो। अझ म यो मान्छु, यस्तो माया जसले गर्दा कतिको जिन्दगी बिग्रियो, घर उजाडियो, तर पनि दुई प्रेमी बीच माया अटल रहेको छ, त्यसलाई बिवस्ता नै भनिन्छ। कुनै पनि फैसला गर्नु अघि यति याद राख्नुहोस्, हरेक कसम तोड्ने मान्छे धोकेबाज हुँदैनन्। कुनै कसम तोडेमा त्यसको सजाय हुनेछ जुन हामीले भोग्यौँ। जति हाम्रो भागमा थियो। नयाँ बाटो सुरु गर्नु अघि आफूलाई सम्झाउनुपर्छ, विगतलाई भुलाउनलाई आफ्नो मनलाई जलाउनुपर्छ, फेरि जिउनको लागि धेरै थोक बिर्सनुपर्छ। के तपाईँहरूलाई लाग्छ यो बिवस्ता हो भन्ने? के प्रकाशले सारालाई धोका दिएकै हो त? के उनीहरूमाथि अरूले धोका गरेको हो? के साराले प्रकाशलाई छोड्नु त्यो उचित थियो? कि उनीहरूले एकअर्कालाई बुझ्न सकेनन्? कि साराले हार मानी या सेक्रिफाइस गरी? के हो त यो प्रेमीहरूको बिछोडिनुको कारण? तपाईँहरूलाई के लाग्छ? कमेन्टमा लेखिदिनु होला। धन्यवाद।